नमस्कार, साथै हार्दिक स्वागत। म प्रदीप सेन्चुरी। आजको बसाइमा केही दिन अगाडि वाचन भएको एउटा कथा मेरी पारुको अर्को श्रृङ्खला लिएर आएको छु र लेखक महेश कडेलज्यूले यस कथालाई चाहिँ नितान्त काल्पनिक कथा हो भनेर भन्नुभएको छ। कथा मेरी पारुसँगै जोडिएको छ, तर यो कथा भने नितान्त काल्पनिक हो भनेर भन्नुभएको छ। मेरी पारु कथापछि यस्तो भइदिए हुन्थ्यो भनेर कल्पना मात्र गरेर लेखेको हुँ दाइ भनेर उहाँले जानकारी गराउनु भएको छ र कथाको शीर्षक रहेको छ पुन आगमन। अब सुनौ महेश कडेलजीद्वारा लिखित कथा पुन आगमन। जुनको सामु जुनको समीपमा बसेका ताराहरू पनि जुनकिरी जस्तो फिक्का हुन्छ नि, हो त्यस्तै फिक्का थिए उनका सामु अरू मेरो निम्ति। मेरी पारु कथा लेखनको यात्रामा उनका यादहरूले यो दिलमा भूकम्प अनि यति आँधीहुरी बतास चलाएको थियो नि। उनका यादको पराकम्पले गर्दा समस्तहरू यादको संरचनाहरू भत्काएका थिए। कथा समापनपछि राहत धेरैको हातबाट पाएँ। मेरी पारु कथाको जुन अंश थियो पारुको मृत्युको, त्यो दिनको लेख मेरो सबैभन्दा कठिन लेख थियो। मेरी पारु कथाको त्यो अंश लेख्दै गर्दा त्यो दिन सम्झिँदा अझै पनि मुटुमा चट्याङसँगै आँखाबाट पानी बर्सिन थाल्छ। जुन दिन पारुको अन्त्येष्टिको खबर पाएको थिएँ नि, त्यो दिनको 4 भागको 3 भाग आँसु मैले यी आँखाबाट बर्साएको थिएँ। मनमा पीर, मुटुमा त्रास अनि धड्कनमा उनका यादहरू राखी मैले मेरी पारुको यात्रा सुरु गरेको थिएँ। धेरैको माया, ममता, सल्लाह, सुझाव साथ पाएको थिएँ मेरी पारुको यात्रामा। मेरी पारुको मृत्युको कुरा पढेपछि धेरैले भन्नुभएको थियो, यो प्रेम कथाले मेरो मन भिजायो, यो प्रेम कथाले मेरो परेली रुझायो। त्यही भिडमध्येकी एक युवती सदीक्षा शर्माले मलाई म्यासेज रिक्वेस्ट पठाएकी थिइन्। म्यासेज रिक्वेस्ट एक्सेप्ट गरेँ, जुन म्यासेजमा आँसुले रुझेका परेली अनि आँसु बगेका ती गालाको स्पष्टसँग तस्बिर खिचेर पठाएकी थिइन्। मैले एसएमएसमा प्रश्नवाचक चिन्ह टाइप गरेर पठाएँ। उताबाट thanks भनिन्। मैले प्रश्न गरेँ, किन? फेरि उसको जवाफ आयो, मेरो म्यासेज रिप्लाई गरिदिनु भएकोमा। मैले फेरि जवाफ दिएँ, यो त मेरो कर्तव्य थियो नि। उनले भनिन्, मलाई अलिकति पनि विश्वास लागेको थिएन कि तपाईँले म्यासेज गर्नुहुन्छ भन्ने। मैले भने, किन नि त्यस्तो? उनले फुर्काउँदै भनिन्, यस्तो साहित्यकारलाई समयको पक्कै पनि अभाव हुन्छ होला नि त। मैले फेसबुकको हाँसोसँगै नै त्यस्तो होइन लेखी सेन्ड गरेँ। उनले ए लेखी एसएमएस गरिन्। मैले उनको एसएमएस हेरी मौन बसेँ। मेरी पारु लेखको यात्रामा कोही कोहीले मलाई साहित्यकारको उपनाम दिएका थिए। यो उपनामले म केही मात्रामा हर्षित भने पक्कै थिएँ, तर मलाई साहित्यकारको उपनाम दिने मानिसहरू उनीहरूको ठाउँमा सही थिए अनि मेरो ठाउँमा गलत। म केही गरी साहित्यकार होइन। मैले त आफ्ना अतीतका पानाहरू पल्टाएर जस्ताको तस्तै फेसबुकको स्ट्याटसमा सारेको थिएँ। मेरो जीवनको भोगाईहरू जस्ताको त्यस्तै स्ट्याटसमा साभार गरेको थिएँ। आफ्नो भूतकालका केही अंशहरू मैले मेरो फेसबुकका भित्ताहरूमा झुन्ड्याएको थिएँ। आज भन्छु, हे मेरा प्यारा मित्रहरू, तपाईँहरू भ्रममा हुनुहुन्थ्यो। त्यही भ्रममा तपाईँहरूले मलाई साहित्यकारको माला पहिर्याइदिनु भयो। म धेरै खुसी छु तपाईँहरूको यो मायाले गर्दा। अब पनि म अतीतका पानाहरू पल्टाउँदैछु। के अब फेरि मलाई साहित्यकारको माला पहिर्याउनुहुन्छ तपाईँहरूले? मैले जति प्रयास गरे पनि साहित्यकार कसै गरी पनि हुन सक्दिनँ, यो मलाई पूर्ण विश्वास छ। साहित्यको नाउँमा आजसम्म मैले पढेका लेखहरू म सहजै भन्न सक्छु। समर लभ, साया, झमक कुमारी घिमिरेका, जीवन काँडाकी फुल, मुना मदन अनि झोला उपन्यास, यति मात्र हुन् मैले पढेका उपन्यासहरू। पढाइको स्तर 12 कक्षा पढेर छोडेको। अब आफै भन्नुहोस् त, म कसरी साहित्यकार, जबकि मैले विशिष्ट साहित्यकारहरूको साहित्य शब्द पढेकै छैन। मैले कुनै साहित्यकारको जीवनीको अवलोकन गरेकै छैन। म कसरी साहित्यकार हुन सक्छु? म स्वीकार्छु मेरो शब्दहरू शुद्ध हुँदैनन्। म स्वीकार्छु मेरा शब्दहरूको तालमेल मिल्दैन, तर प्रयास भने गर्ने नै छु। कतारको बसाई साँच्चीकै उराठ लाग्दो छ मेरो। अझ म त यति अभागी कि म काम गर्ने ठाउँमा म मात्र नेपाली, म बस्ने घरमा म एक्लो नेपाली। तर पनि यो रब नै नभएको अरबमा म सङ्घर्ष गरिरहेको छु भविष्य बनाउनको लागि। भविष्यमा मुस्कुराउने चाहनाले गर्दा म वर्तमानमा मुस्कुराउने बिर्सेको छु। मेरो साथी एउटा मोबाइल, यही मोबाइलको माध्यमबाट म आज तपाईँहरूलाई मेरा अतीतका भोगाईहरू बताउँदैछु। जुलाई 22 अफिसको काम सकाई खाना खाने बेला अलिकति फुर्सद निकाली फेसबुकको दुनियाँमा छिर्या। म्यासेज टाङ्राङ टुरुङ बज्न थाल्यो। सँगै काम गर्ने इन्डियन जहिर सरले भन्नुभयो, क्या है भाइ, बहुत बिजी है क्या? फेरि मैले जवाफ दिएँ, नहीं सर, वैसा बात नहीं है भन्दै एसएमएस हेर्न थालेँ। सबैको एसएमएस रिप्लाई दिँदै गएँ। म्यासेजको अलि तलतिर झरेको सदीक्षा शर्माको नि म्यासेज हेरेँ।
म्यासेजमा हाई हेलो कता बिजी के गर्दै इत्यादि म्यासेज। रिप्लाई दिएँ, नाइ होइन बिजी। उनको जवाफ, किन त एसएमएसको रिप्लाई नै छैन त? फेरि मैले जवाफ दिएँ, परदेशी जिन्दगी के गर्नु, मन हुँदा हुँदै पनि बाध्यताले अल्झाउँदो रहेछ। के छ खबर तिम्रो? उनको जवाफ, ठिकै छ। कुराकानी हुँदै गयो। उनको घर बुटवल रहेछ, पढाइ बिबिएस सेकेन्ड इयर। कुराकै क्रममा फेरि पनि उनले मेरो प्रेम कहानीको तारिफ गर्न लागिन्। कुराकै क्रममा उनले भनिन्, तपाईँलाई एउटा कुरा भन्छु, नरिसाउनु ल। फेरि मैले भने, किन रिसाउने कुरा हो र? फेरि उनले भनिन्, खै त्यो त तपाईँमा भर पर्छ, भन न त के कुरा हो? फेरि नै उनी नाटकै गर्न थालिन्। फेरि रिसाएर नबोल्नु भयो भने। साँच्चीकै उनकै कुरा सुन्दा नै रिस उठ्यो। मैले पनि भने, ठिक छ, नभने नभन। फेरि उताबाट जवाफ आयो, के तपाईँको त्यो कथा सत्य हो त? के तपाईँ साँच्चीकै पारुलाई यति धेरै माया गर्नुहुन्थ्यो? प्रश्नवाचक चिन्हसँगै जवाफ आयो। अनि फेरि मैले जवाफ फर्काउने तर्खरमा लागेँ। यतिकैमा फेरि उसैको एसएमएस आयो, माइन्ड नगर्नुला तपाईँको पर्सनल कुरा सोधेकोमा। र फेरि मैले जवाफ दिएँ, किन गर्थे र माइन्ड, म अनि मेरो प्रेम कहानीप्रति तपाईँको यति उत्सुकता जाग्यो, यसैमा धेरै खुसी छु। यति लेखी एसएमएस सेन्ड गरेँ र फेरि उनको अर्को प्रश्नको जवाफतर्फ लागेँ। त्यो मेरो आफ्नै प्रेम कहानी हो। हुन त मैले त्यस कथामा पात्र अनि कथाले मागे अनुसार अलि बढाप चढाप गरेर लेखेको थिएँ। जति लेखेँ त्यसमा पारु र म बिचको माया त्यो लेखभन्दा धेरै माथि अनि धेरै गहिराइसम्म थियो। प्रमाणस्वरूप देखाउन मसँग केही त छैन, तर पनि मेरो प्रेम कहानी यथार्थ हो। यति लेखी एसएमएस गरेँ। फेरि उनले प्रश्न गरिन्, के उनको तस्बिर कमेन्टमा गरेको तस्बिर नै हो र? मैले जवाफ दिएँ, हो। उनले फेरि मेरी पारुको वर्णन गर्न थालिन्, खुब राम्री रहेछिन् है, इन्द्र अघि कसैले अप्सराको वर्णन गर्दै थियो। अनि मैले जवाफ दिएँ, मेरो लागि त आमा दिदी बहिनी पछिको सुन्दरी नै उनी नै हुन्। उनी जतिको आजसम्म देखेको पनि छैन र विश्वस्त छु देख्ने पनि छैन। यस्तै यस्तै कुरा गर्दा गर्दै हामी एकअर्काबाट बिदा भयौँ। म आफ्नो दिनचर्यातिर लागेँ। फेसबुक खोल्थेँ। फेसबुकमा कमेन्ट र म्यासेजको थुप्रो लाग्ने गर्थ्यो, तर व्यवस्था मसँग न त एसएमएस रिप्लाई गर्ने समय हुन्थ्यो न त कमेन्ट। कमेन्ट भने सबैको पढ्ने गर्थेँ अनि सक्दो कोसिस गर्थेँ रिप्लाई दिने, किनकि त्यो एउटा कमेन्ट थियो मलाई हौसला अनि साहस दिने। धेरैले साथ पनि दिनुहुन्थ्यो मेरा लेखहरूमा, तर परदेशीको जिन्दगी सधैँ व्यस्तता नै हुने गर्थ्यो। यो परको देश परदेश, अझ अरब नै नभएको अरबमा कोही हुन्थेन। बाबु खाना पाक्यो आइज खाना भन्ने कोही हुन्थेन। बाबु काम गर्दा थकाइ लाग्यो होला, एकछिन आराम गर, भो छोड भोलि गर्लास् भनी। यहाँ कोही थिएन तेरो कपडा मैलो भएछ म धोइदिन्छु भन्ने, न त कोही हुन्थे बाबु खोकी लाएको रहेछ तातो पानी तताएकी छु पिउन आइज भन्ने। सबै आफैले गर्नुपर्ने र त प्राय एसएमएस रिप्लाई दिन पाउँथिन। भन्नेले त भनिदिन्थे दुई चार पैसा कमाउन लागेको यो पनि ठुलो भएछ। यस्ता कुरा सुनेर पनि नसुनेको जस्तो गर्नु पर्थ्यो। कसले देखेको छ र पसिना र आँसुको ढिकासँग पैसा साटेको। दिनहरू पसिना र आँसुको ढिकासँग पैसा सार्दै बित्ने गर्थ्यो। फुर्सदको समयमा फेसबुक, त्यही फुर्सदको समयमा फेसबुक खोल्दा फेरि पनि सदीक्षाको एसएमएस हेरेँ। एसएमएसमा लेखिएको थियो, कहिले कसो त बोलाउँदा पनि हुन्थ्यो नि। फेरि त्यो प्रश्नको जवाफ आफैले दिएकी थिइन्। हुन त ठुला बडा मानिससँग समयको अभाव हुन्छ होला, समय भए पनि हामीसँग बोल्ने फुर्सद कहाँ हुन्छ र? नै, म यो जवाफसँग बिल्कुल सहमत थिइनँ। फेरि मैले एसएमएस टाइप गरेँ र लेखेँ, नै त्यस्तो होइन, के को ठुला बडा हुने हो र, समयको अभावले गर्दा हो, के गर्नु, परदेशीको जुनी आफूले भने जस्तो नहुने। यति लेखेर एसएमएस सेन्ड गरेँ। सेन्ड हुने बित्तिकै उताबाट जवाफ आयो, त्यो त हो। अनि अरू हालखबरतिर लाग्यो, सन्चो बिसन्चो, खानपिन के गर्दै कसो गर्दै। साधारणतया हाम्रो कुराकानी सकिसकेको थियो। उनले एसएमएस गरेकी थिइन्। अनि अरू यो म्यासेजको मतलब यो हो कि अब कुराकानी सकियो। अनि मैले म्यासेज गरेँ, नथिङ स्पेसल, तिम्रो नि। उताबाट पनि कुरा सकिएको जस्तो छाँटकाँट देखाइन् र मैले लेखेँ, ओके बाई, पछि कुरा गरौँला। यति टाइप गर्दा गर्दै माथि उनको नयाँ एसएमएस आयो। एसएमएस हेरेँ। उनले लेखेकी थिइन्, एक कुरा सोधौँ। र मैले ओके बाई लेखेको एसएमएस डिलिट गरी अर्को नयाँ म्यासेज लेखेँ, ओके सोध न। उनले पहिला जस्तो बहाना नगरी सिधै सोधिन्, अनौठो प्रश्न, जुन प्रश्नको मैले सधैँ कल्पना गर्थेँ, यदि पारो जीवित भए के गर्नुहुन्छ नि? एकछिन टोलाएँ, के खालको प्रश्न गरी कि होली यसले, यदि पारो जीवित भए के गर्नुहुन्छ नि? आफूले हराएको रुमाल भेट्दा त कति खुसी हुन्छ उनी त धड्कन। मैले जवाफ दिएँ, सायद तिमीले मेरो प्रेम कहानी राम्रोसँग पढेकी छौ भने, तिमीले मेरो प्रेम बुझेकी छौ भने यसको जवाफ मैले दिन पर्दैन होला, आफूले खोजेर पाउँथ्यौ होला जवाफ। फेरि उनको जवाफ आयो, त्यही पनि हजुरकै मुखबाट सुन्न मन लाग्यो कि त्यही भएर नि। म मौन बसिदिएँ। फलस्वरूप उताबाट अर्को प्रश्न आइलाग्यो, के पारुको ठाउँ अरू कसैले ओगट्न सक्छ र? जवाफ के दिम के दिम भयो। एकछिन उनकै प्रोफाइलभित्र पसेर उनको तस्बिर हेर्न थालेँ। फेरि प्रश्न गरी, के भो, किन नबोल्नु भएको? मेरो प्रश्नको जवाफ खोइ? दिनै पर्यो जवाफ। यति कर गरेपछि भनी म्यासेज टाइप गरेँ, मेरो दिल ओइलिने जग्गा होइन जो आएर पनि बसोबास गर्न पाउने। मेरो दिल त एक घडेरी हो, जुन घडेरीको लाल पूर्जामा उनको नाउँ छ र त्यो लाल पूर्जाको नाउँ कहिल्यै मेटिने छैन। मानिसले चाहे भने यो घडेरीमा बसोबास त गर्न पाउँछन्, तर यो घडेरीको लाल पूर्जाको नाउँ आफ्नो नामसारी गर्न मुस्किल नै पर्ला। यति लेखी सेन्ड गरेँ र फेरि अर्को एसएमएस लेखेँ हाँसो मजाकमा, लौ न यो घडेरीमा कसैको बस्ती बसाल्नु पर्यो। यति लेखी एसएमएस सेन्ड गरेँ। उताबाट जवाफ आयो हाँसोसहित, कस्तो खालको चाहियो नि? फेरि हाँसो मजाककै शैलीमा अर्को एसएमएस लेखेँ, जिउमा ट्याटु नखोपेकी, नाइटो, छातीको कुना कप्चेरा अनि सेता साँपरा छोप्नी, बानी बिहोरा गतिली, यस्ती कोही छ भने भनिदिनु पर्यो घडेरी त्यहाँ खाली छ भनेर। फेरि उनले जवाफ दिन्, लौ न नि कता खोजौँ अब मैले? र मैले हाँस्दै भने, छन् होला नि त्यता कोही। यस्तै यस्तै कुरामा मजाक हुन थाल्यो। उनले मलाई आफ्नो मावलीदेखि साथी अनि साथीका बहिनीहरूको समेत फोटो देखाइन्। ल हेर्नुहोस् कुन मन पर्यो। फोटो सबै हेरे, कोहीले च्यातिएको प्यान्ट लाएका, कोहीले हातमा ट्याटु खोपेका, कोही आँखाको गाजल गालासम्म लगाएका, कोही पाउडर क्रिम धसेका अनि जिन्सको कट्टु जुन कट्टु छोरो मान्छेले भित्रबाट लाउने भन्दा छोटो, अनेकौँ थरीका थिए। यसो एउटामा नजर गयो, कुर्ता सुरुवाल लाएकी, हल्का आँखामा गाजल, आइडीमा फोटो राख्न खिचेको तस्बिर जस्तो अटेन्सन पोजिसनमा, खुब राम्री लायो। अनि सोधेँ, को हो नि यिनी, खुब राम्री छिन् त? उनले भनिन्, बाहिरबाट सिम्पल देखिने, भित्रबाट गोप्टी हुन्छ है। फेरि मैले जवाफ दिएँ, नक्कली सामान्य बजारमा झिलिमिली सजाएर अनि राम्रो प्याकिङ गरेका हुन्छन्। मलाई बाहिर सजिएको भन्दा बाहिर सिम्पल भएको सामान्य बढी भरोसा लाग्छ। फेरि उनको जवाफ, साँच्चीकै मन परेको हो? मैले भने, उनले फेरि आफ्नै एउटा तस्बिर मलाई पठाउँदै भनिन्, ए झुकिएर पो मेरो गएछ। मैले प्रश्न गरेँ, कसको पठाउन लागि थियो र? उनले मेरो यो प्रश्नको पर्खाइ नगरी आफै जवाफ दिन्, मैले त्यही कुर्ता सुरुवालवाला बुढोको फोटो पठाउन लागेकी थिएँ, आफ्नो गएछ। मैले मात्र ए लेखी सेन्ड गरेँ। उनले फेरि त्यही केटीको अर्को फोटो पठाइन्। खुब राम्री थिइन् उनी, होची होची टमक्क जिउडाल मिलेको, सिम्पल, अझ साइडको एक दाँत हल्का बाहिर निस्केको। मैले प्रश्न गरेँ, के हो नि यिनको नाम? उनले भनिन्, अस्मिता अधिकारी। फेसबुकमा नाम के छ नि? यो प्रश्न सोध्नै पर्ने थियो, किनकि अचेलका नामहरू फेसबुकमा नाना थरी हुने गर्थ्यो। कोहीको एन्जल, कोहीको प्रिन्सेस, कोहीको क्विन, कोहीको के, कोहीको के, कोहीको के। उताबाट उनले जवाफ दिइन्, यिनी त सानै छिन् के, भर्खर 9मा पढ्दैछिन्, अहिले कहाँ फेसबुक चलाउने हो र, पढाइमा पनि ट्यालेन्ट छिन्। यति जवाफ आयो। मनमा प्रेमको घर बनाउन जग खन्न नपाउँदै त्यो घरको अस्तित्व नै हरायो। मन खिन्न भो, साला यो निधारमा मन परेको मान्छे पाउने लेखेको छैन कि क्या हो भन्दै फेरि आफ्नै भाग्यलाई सराप्न थालेँ। अनि फेरि मैले उनलाई एसएमएस गरेँ, तिमी कुरा गर्न सक्दिनौ? उनको जवाफ, मर्नु छ कि क्या हो मलाई, त्यो यस्ता कुरामा रुचि नै राख्दिनँ, सिधै गएर बाबालाई भन्छे, मलाई त लखेट्नुहुन्छ घरबाट। यति जवाफ आयो। फेरि मैले भने, अनि किन त त्यो फोटो मलाई पठाए कि, बेकार मेरो दिललाई दुःख मात्रै, मैले त दिलको ढोका पनि खोलिसकेको थिएँ। फेरि उनले एसएमएस गरी, यसको 4 जना दाइ छन्, यो कान्छी बहिनी हो, अझसम्म कुनै दाइको पनि विवाह भएको छैन, यसको आश नगर्दै राम्रो होला। मैले मात्र हस् त लेखेर सेन्ड गरेँ। फेरि अर्को एसएमएस टाइप गरेँ, यो भाग्यमा अर्कैको गर्लफ्रेन्ड विवाह गर्नु लेखेको छ। उताबाट फेसबुकको आँसुसँगै लेखेकी थिइन्, किन हो अर्काको गर्लफ्रेन्ड? फेरि म जवाफतर्फ लागेँ, अब आफ्नो गर्लफ्रेन्ड नहुने नै भइन्, विवाह त गर्नै पर्ने होला, विवाह गर्दा पक्कै पनि अर्कैको गर्लफ्रेन्ड पर्ने हो, थाहा भएकै कुरो त हो यो। ऊ मेरो यो एसएमएसको रिप्लाई नदिई अफ भएकी रहेछिन्। म पनि यताउति यसो साथीभाइसँग कुरा गर्दै फेसबुक बन्द गरी आफ्नो कामतर्फ लागेँ। ड्युटी सकाई म रुममा आएँ। एसएमएस हेरेँ, धेरैले एसएमएस गरेका थिए। यो मेरो आँखा भने खै किन सदीक्षा शर्माको खोजीमा थियो। खोजी गरेको मान्छे 9 घन्टादेखि अनलाइन आएको रहेन रहेछ। मन खिन्न भयो। फेसबुक बन्द गरेर साँझको खाना बनाउने तर्खरमा लागेँ। खाना बनाउँदा एक्कासी यो मनमा एउटा प्रश्न उठ्यो, होइन हो? फेसबुक खोलेँ, सदीक्षा शर्मालाई देखिनँ अनि फेरि बन्द गरेँ, किन हो? अरू पनि त थिए नि बोल्ने मान्छे त, तर किन म उसकै खोजीमा रहेँ? यो प्रश्नको जवाफ आफूले आफैलाई दिन सकिनँ। मन परेको थियो भनौँ भने पनि त्यस्तो कुरा भएकै छैन। अझ भनौँ उसकै बहिनीतिर मन गएको थियो, कतै यो मनले उसलाई जो त रोजेन। आफ्नै प्रश्नवाचक चिन्हमा रोकिएँ। खाना बनाई फेरि फेसबुकतिरै लागेँ। यसो फेरि पनि आँखा डुल्दा डुल्दै उसैको प्रोफाइलतिर गयो।
ऊ अझै पनि अनलाइन आएकी रहेन रहेछ। अनि अरू साथीको एसएमएसतर्फ लागेँ। धेरैले मलाई घमण्डी भन्थे, कारण थियो म कसैलाई सुरुमा हाई हेलो गर्थिनँ, चाहे जोसुकै होस्, यो मेरो बानी नै थियो। आएको एसएमएस भने रिप्लाई दिन्थेँ। जब बोल्न थालेपछि कि त दिदी कि त बहिनी कि त भान्जी गराएरै छाड्थेँ। मसँग कसैलाई गर्लफ्रेन्ड बनाउने आँट अनि त्यो कला नै थिएन। म छक्क पर्थेँ। साथीहरूले भन्थे, ओए मैले त्यो पुरानो गर्लफ्रेन्डलाई छोडे अर्को पट्याएको छु, यसले पनि छोडे अर्को लाइनमा राखेको छु। अरे यार साथी हो, यो आइडिया मलाई पनि देऊ न, मलाई छोड्नु छैन यार। बस सिम्पल खालकी एक मेरी पारू जस्तै गर्लफ्रेन्ड भन्दा पनि जीवनसङ्गिनी गराउने मन छ यार। अनि साथीहरूले झन् बिल्ला हान्थे, अरे यार यो जमानामा पनि त्यस्ती खोज्ने हो त, त्यस्ती त पछि बिहे गर्ने बेला बाउआमाले खोज्छन्, अहिले त छोटा छोटा बोटा लगाउने चम्किँदै हिँड्नेलाई पो गर्लफ्रेन्ड बनाउने हो त, गर्लफ्रेन्ड भनेको टाइम पास हो यार। मैले खुब गाली गर्थेँ साथीहरूलाई, हाम्रो घरमा पनि त दिदी बहिनी छन् यार, यस्तै नराम्रो सोच अरूले पनि त हाम्रो बहिनीमाथि राख्छन् होला नि। यति बोलेपछि केटाहरू मौन हुन्थे। एकैचोटि भोलिपल्ट एसएमएस गर्थे, ओ यार के छ भने। फेसबुकको गफ कुनै गणितीय हिसाब थिएन, जहाँबाट सुरु गरे त्यहीँबाट फेरि कुरा जारी राख्ने। हिजोको कुरा कहाँ पुग्यो, हिजो नै पुग्यो, हिजो नै टुङ्गियो। अब त त्यही गफ गर्ने अर्कै शैलीमा। फेसबुकको गफ यस्तै हुन्थ्यो। फेसबुक खोलेपछि खै किन अरूलाई भन्दा पनि उनीहरूलाई खोज्ने गर्थ्यो मनले। हेर्थे अनलाइन आएकी छन् कि छैनन्। मेरो एसएमएस सिन भएको छैन। 2 दिन बित्यो, आजको बिहानी पनि उनी आएकी छैनन्। अरूको एसएमएसले गर्दा उनलाई तल खोजेर पनि भेटिनँ। म पनि के कम, त्योभन्दा अर्को एसएमएस पठाएको नै थिइनँ, सर्च गरेर खोज्थेँ बरु। 2 दिन पछिको दिउँसोको समयमा उनी अनलाइन आएकी रहेछिन्, मेरो एसएमएस नि हेरेकी रहेछिन्, तर रिप्लाई भने छैन। न त उनी साइनोले कोही थिइन्, एक असल साथी पनि बनेकी थिएनन्। तर पनि उनको एसएमएस रिप्लाई नआउँदा किन यो मन भक्कानियो, आफै दुधारमा छु। मनमा पुरै सन्नाटा छायो उनको त्यो क्रियाकलापले गर्दा। यत्तिकै फेसबुक बन्द गरेँ। साँझको समय पुनः फेसबुक खोलेँ। उसको एसएमएस। मन फेरि खुसी भयो, खै किन? यो मन पनि अचम्मको हुन्छ, कहिले कसो सानो खुसीले पनि मन गदगद हुने, कहिले सानो चोटले पनि आँसु झारिदिने, कहिले ठुलै जित प्राप्तिमा पनि खुसी नहुने, कहिले यी आँखा आँखा अघि वचन लाउँदा पनि नरुने। खै यो मेरो आँखा र मनलाई अझसम्म बुझ्न सकेको छैन। उनको एसएमएसमा मेरो प्रश्नको जवाफ थियो के सबै केटीको बोयफ्रेन्ड नै हुन्छन् भन्ने सारा। ऊ अझैसम्म अनलाइन नै थिए। कहाँ गएकी थियौ यत्रो दिन, किन हो अनलाइन नआएकी? मैले यो प्रश्न गरिनँ, सिधै उसैको प्रश्नको जवाफ दिएँ। त्यो पनि हो, तर पनि बोयफ्रेन्ड नभएकोलाई त राम्रो राम्रो चाहिने होला, सकेसम्म डलर चल्ने मुलुकमा काम गर्ने चाहिने होला, हामी जस्तो दिरामलाई त अर्कैको जुठो त हो नि पर्ने। यति लेखेर रिप्लाई गरेँ। फेरि उसले मेरो जवाफ दिए, सबै केटीले धन हेर्दैनन् अनि सबै बोयफ्रेन्ड भएको केटी जुठो पनि हुँदैनन्। फेरि मैले जवाफ दिएँ, आजसम्म मैले देखेको छैन कुनै धनी परिवारकी छोरीले गरिबलाई हेरेको, आजसम्म देखेको छैन कुनै पढे लेखेका केटीले अनपढसँग साइनो गाँसेको। केटा मान्छेलाई जतिसुकै गरिब होस् जतिसुकै अनपढ होस्, बस नक्कल झकल नपार्ने सिम्पल असल केटी भए पुग्छ। त्यस्तो केटीलाई त त्यही युरोपतिरकाले पखेटा हालेर उडाउँछन् के। यति लेखेर सेन्ड गरेँ। उनले फेरि लेखिन्, खोइ मलाई थाहा भएन, बस मेरो हुनेवाला दिलवाला भए पुग्छ, खाना बरु गिटी कुटेर पनि सकिन्छ। दिनदिनै जडिया पोइसँग बसेर मासु भात खाना भन्दा बरु गरिबै होस् सज्जन केटोसँग ढिँडो र गुन्द्रुकको रस मोहीसँग हाँसी खुसी खाइन्छ। यो एसएमएस पछि मैले बुझेँ कि सबै केटीलाई पैसावाला बोयफ्रेन्ड नचाहिँदो रहेछ, कोही कोहीलाई त जीवनसाथी असल नै चाहिँदो रहेछ। फेरि मैले अर्को प्रश्न गरेँ, किन तिम्रो बोयफ्रेन्ड छैन र? उताबाट जवाफ आयो, हेर्दा छ जस्तो देखिन्छ र। उल्टै मलाई पो प्रश्न गरी त, अचेलको जमानामा विवाहित महिला त चिन्न गाह्रो हुन्छ उस्तै परे, अब बोयफ्रेन्ड छ कि नै कसरी चिन्नु र? फेरि मैले जिस्किँदै भने, सायद छ होला नि त, त्यही भएर त अघि अपलोड गरेको फोटोमा रातो रातो डाम छ त गालामा। उनको जवाफ, त्यो त मेकअप हो नि। फेरि मैले जवाफ दिएँ, ल अब अर्को फोटो हेरेपछि चाहिँ पक्कै पत्ता लाग्यो, रहेछन् नि तिम्रो बोयफ्रेन्ड। उसको जवाफ हाँसोसहित, कसरी, कुन फोटो हो फेरि? अनि फेरि मैले पनि जवाफ दिएँ, त्यो हाफ प्यान्ट ठाडो भाकामा भन्नुपर्दा कटुलाको फोटोमा एउटा खुट्टामा कालो धागो बेरेकी रहेछौ नि। सायद विवाहित महिलाले गलामा पोते लाएको जस्तै होला होइन, बोयफ्रेन्ड भएकीले कालो धागो बाँधेकी। उसले फेरि हाँस्दै जवाफ दिए, होइन हौ यो त फेसन पो हो त। फेरि मैले जवाफ दिएँ, त्यसो भए छैन होइन त। फेरि उसले भने, आफै पत्ता लगाउनु। खुब रिस उठ्यो, अरे यार कसरी पत्ता लगाउने?
स्तनको गोलाकार, हिपको चौडाइ अनि शरीरको आकार हेरेर म कसरी भनौँ बोयफ्रेन्ड छ कि नै? यसरी पत्ता लाउँदो हो त कसम आज एनसेल र एनटिसीको आए पहिलेको भन्दा दोब्बर हुन्थ्यो। म जस्ता कैयौँ केटाहरू आज पनि गर्लफ्रेन्डकै खोजीमा छन्। फेरि मैले एसएमएस लेखेँ, नै सक्दिनँ पत्ता लगाउन। रूप रङ बैंस हेर्दा त पक्कै भँवराहरू वरिपरि डुलिरहेका छन् जस्तो छ। अब फुलले रस चुस्न दिएको छ कि नै यो मैले कसरी चिनौँ? त्यो कोमल फुललाई हेरी। फेरि उसले जवाफ दिई, यो फुल त भिरको कुनामा लुकेर फुलेको फुल हो, जहाँ भँवराहरूको पहुँच छैन। फेरि मैले जवाफ दिएँ, किन त्यही भिरमै ओइलिएर झर्ने विचार छ र? फेरि उसको जवाफ आयो, एक दिन पक्कै आउनेछ यो फुलको माली दुःख कष्ट गरी यो भिरसम्म अनि जरैदेखि उखेलेर आफ्नो बगैँचामा सजाउनेछ। र मैले फेरि जवाफ दिएँ, ए भनेपछि बोयफ्रेन्ड छैन है। उताबाट फेरि जवाफ आयो, टिकान गर्नको लागि अझैसम्म कोही फेला परेको छैन। मैले फेरि जवाफ दिएँ, यति सुन्दरीलाई पक्कै पनि प्रेम प्रस्ताव राख्नेको त कमी छैन होला। तिमीले टिकान गर्ने व्यक्तिमा हुनुपर्ने गुण के के हो? कोही तिमीले खोजे जस्तै भेटे भने पक्कै पनि भन्नेछु। ओ, त्यो भिरको कुनामा लुकेर एउटा फुल फुलेको छ, जुन फुल तेरै प्रतीक्षा गरेको छ। निर्धक्क हो, अझैसम्म कसैले रस चुसेको छैन। त्यस्तो चोखो फुल यो जमानामा पाउन मुस्किल छ भन्ने बाटो देखाउँछु नि हजुर। फेरि उनको जवाफ, धन्यवाद हजुर, मेरो यति चिन्ता गरिदिनु भएकोमा। मलाई बोयफ्रेन्ड बनाउनु छैन, म बाबा आमाको रोजाइमा नै विवाह गर्ने हो। यो जवाफ कसम धेरै केटीको मुखबाट सुनेको छु। बोयफ्रेन्ड हुँदा हुँदै पनि धेरै केटीहरू बोयफ्रेन्ड छ भन्दा भन्दा यो जवाफ दिन मन पराउने रहेछन् कि क्या हो खै। फेरि मैले जवाफ दिएँ, बाबु आमाले रोजेको भन्दा आफूले रोजेको खोज, जिन्दगी तिमीले हो बिताउने। फेरि उनको जवाफ, के आमा बाबुले आफ्नो छोरीलाई खराब व्यक्तिको हातमा थमाउला र? फेरि मैले जवाफ दिएँ, हेर, कुनै बाबु आमाले आफ्नो छोराछोरी खराबको हातमा दिँदैनन्, त्यो त मलाई पनि थाहा छ। तर पनि बाबा आमाले कसरी चिन्नुहुन्छ यो खराब र यो असली भन्ने? यो जमानामा मानिसको चित्र हेरेर चरित्र चिन्न सकिँदैन। तिम्रो बुबा आमाले रोजेको केटो खानदानी पक्कै हुन्छ, पैसावाल नै हुन्छ। उस्तै परे महिनामा डलर कमाउने युरोपतिर बसोबास गरेको पनि हुन सक्छ। तर मानिसलाई सबै खुसी पैसाले दिँदैन। पैसाले दिनभर मनोरञ्जन त देला, तर सुत्ने बेला मनमा पिर दियो भने त्यो दिन नै फिक्का लाग्नेछ। महिनाको लाख कमाउने जीवनसाथी पाउली, तर रातमा र मातमा मात्र तिमीलाई छुने पायो भने के गर्छौ? सहारा भनेको खुसीमा खुसी होइदिने, दुःखमा सान्त्वना दिने अनि रुँदा आँसु पुछिदिने हुनुपर्छ। त्यही भएर लाग्छ आफ्नो जीवनको 4 भागको 2.5 भाग जीवन कटाउने साथी आफैले रोजेको राम्रो होला कि। सबैको आफ्नो आफ्नो विचार हो है। यति लेखी सेन्ड गरेँ। केही बेरमा फेरि उनको जवाफ आयो, कुरा त सही नै गर्नुभयो, तर तपाईँले भनेको जस्तै चित्र हेरेर चरित्र कसरी चिन्नु त नि? चरित्र ठिक छ भने कसरी निर्धक्क हुन सकिन्छ र? उनले एक जायज प्रश्न गरिन् र मैले उनको प्रश्नको उत्तरतर्फ लागेँ। लेखेँ, त्यो त आफ्नो हातमा हुन्छ नि, आफूले रोजेको मान्छे के कस्तो छ त्यो त सबै आफूले जानकारी लिनुपर्छ नि। मनमा भने एउटा अठोट लिएर यस्तो मान्छे खोजला, पैसा बरु विवाहपछि मिलिजुली कमाउला, तर मेरो हुनेवाला मनको सफा शुद्ध अनि बानी व्यवहारको असल हुनुपर्छ। यति लेखी सेन्ड गरेँ। ऊ मेरो यो एसएमएस नहेरी बिदाको सङ्केत पनि नदिई फेसबुकबाट बिदा भइन्। केही बेर अरू साथीभाइसँग बोलचाल गरी म पनि आफ्नो कामतर्फ लागेँ। काम सकाई परदेशी घुम्ने फिर्ने ठाउँ भनेकै एउटा फेसबुक र युट्युब हो। केही बेरको युट्युबमा रङ रमाइलो हेरेर फेरि फेसबुकतर्फै लाग्यो। फेसबुकमा मेरो नोटिफिकेसन केटीलाई आउने म्यासेज जस्तै थुप्रो लागेर बस्थ्यो। पहिला म किन खै म्यासेज भन्दा नोटिफिकेसन हेर्ने गर्थेँ, कसले के भन्नुभएको रहेछ मेरो पोस्टमा भनी। साथीहरूको कमेन्ट पढिसकेपछि एकछिन म्यासेजतिर गएँ। आफ्ना आफन्तीसँग बोलचाल हुँदै गयो। फेसबुकमा म साथीभन्दा दिदी बहिनी भान्जी बनाउन खुब खप्पिस। म सबैलाई प्रायःसो दिदी बहिनीकै सम्बोधन दिने गर्थेँ, किनकि यो कुरा प्रष्ट थाहा थियो मलाई, यहाँ माया लाउन थोप्रा र पैसाकै जरुरत छ, जुन चिजको मसँग अभाव छ। त्यही भएर पनि अचेल प्रेम प्रस्ताव भन्दा दाजुभाइको प्रस्ताव गर्ने गर्थेँ। भन्नेले भनेका छन्, रगतको भन्दा भावनाको साइनो बलियो हुन्छ। त्यस्तै मेरा केही दिदी बहिनी अनि भान्जीहरू छन्। फेसबुकमा जुन साइनो हामीले फेसबुकबाट गाँसेका थियौँ त्यो साइनो हाम्रो निकै बलियो छ। आशा छ त्यो साइनो जुग जुग टिक्नेछ। दिदी बहिनीहरूसँग हाँसो मजाक सधैँ चल्ने गर्थ्यो। धेरै दिदी बहिनी हुनुहुन्थ्यो मेरो निम्ति गर्लफ्रेन्ड खोजिदिने, तर खै किन मन मिल्ने भेटिएन। पारुको झल्को मेटाउने आकाशमा लाउने जुन सिवाय अरू कोही थिएन मेरो निम्ति। केही बेरको दिदी बुनुसँगको गफपछि सदीक्षा अनलाइन I, SMS गरी। मेरो एसएमएसको रिप्लाई, त्यो पनि ठिक कुरा हो हजुरले गरेको, अबदेखि खोज्नु पर्ला।
यसको मतलब उनको बोयफ्रेन्ड रहेनछ। मैले फेरि एसएमएस गरेँ, ए अझसम्म भएको छैन है त्यसो भए तिम्रो बोयफ्रेन्ड? उसको जवाफ आयो, प्रेम प्रस्ताव राख्नेको त कमी छैनन्, तर यही हो मेरो बोयफ्रेन्ड भनेर किटान चाहिँ गरेकी छैन। फेरि मैले जवाफ दिएँ, ल बधाई छ, छनौट गरेपछि खबर गर ल, कस्तो हुँदो रहेछ तिम्रो रोजाइ, हेरौँ हामी पनि। फेरि उनको जवाफ, साँच्ची एक कुरा भनौँ तपाईँलाई? मैले भने, नाइ नभन। फेरि उनको जवाफ, किन हो? फेरि मैले भने, अनि सोध्नुपर्छ त एक कुरा भन्न पनि, जति कुरा भन्नु छ भन, म केही भन्दिनँ, तिमीले यसो भन्यौ किन भन्यौ भनी। उताबाट जवाफ आयो, अब तपाईँ कहिले घर फर्कने? अब आउने दसैँमा। ए। उनको जवाफ, म मौन थिएँ। फेरि भन्न थालिन्, अझै एक वर्ष छ है। मैले जवाफ दिएँ, एक वर्ष छ त नि, के गर्नु? उनले भनिन्, किन खुब हतार छ र घर आउन? मैले भने, अनि घर आउन पनि हतार हुँदैन त? उहाँ मेरी आमा अहिलेदेखि नै 365 दिनलाई घटाउँदैछिन्। बुनुले खेतको धान हेर्दै सोचेकी हुन्थ्यो, अब अर्को साल धान झुल्दा त मेरो दाजु पनि फर्किन्छन्। मेरा बाबाले सोच्दा हुन्, अब हरिबहादुर र मानबहादुरको ऋण तिरेपछि त मेरो छोरो फर्किन्छ। उहाँ मेरो भान्जाले अब म तिनमा पुग्दा त मेरो मामा आउनुहुन्छ। मलाई त के हतार छ र, मेरो परिवारलाई हतार, उहाँहरूको खुसी हेर्न हतार छु म। यति एसएमएस लेखे उनलाई सेन्ड गरेँ। एकछिनपछि फेरि प्रश्न गरिन्, अब आएपछि त तपाईँको विवाह खान पाइन्छ होला नि है? म त्यो एसएमएस हेरेर एकछिन मुसु मुसु मुस्कुराएँ अनि फेरि आफूलाई ऐना अगाडि राखेर सोधेँ, होइन हौ, त पनि ठुलो भइछस् त? यो प्रश्न मलाई उनले मात्र होइन धेरैले गर्ने गर्थे, खै किन? अनि फेरि मैले जिस्किँदै जवाफ दिएँ, खोज्देऊ न त एउटा। उसले हवस् भन्न थाली। दिन प्रतिदिन हाम्रो कुरा हुँदै गयो। हाम्रो नम्बर पनि साटासाट भयो। हामी इमो भाइबरमा पनि सम्पर्क गर्न थाल्यौँ। हामी बीच हाँसो मजाक दुःख सुख सबै हुन्थ्यो, किनकि हामी एक असल साथी बनेका थियौँ। उनले पनि सबै कुरा मलाई बताउने गर्थिन्, मैले पनि केही हदसम्म बताउने गर्थेँ। मेरो कतारको बसाइ भने रमाइलै थियो। कम्पनीमा एक्लो नेपाली, त्यसमाथि कम्पनीकै फुच्चेमा सबैले माया दिन्थे। कसैले आजसम्म एक वचन लाएका थिएनन्। मिठो चोखो पाक्दा सबैले बोलाइ बोलाइ खुवाउँथे, तर सानो हुनुको नि खुब बेफाइदा छ। साला सबै काम मलाई गराउँथे। चुरोट चाहियो छोटु, मेरा रुम से सिगरेट ल्यादो। पानी चाहियो छोटु, प्यास लग रहा है। छोटु गेट खोल्दो, छोटु थोडा हल रुम में झाडु मार्दो। उफ, कति बेला त दिक्क पनि लाग्थ्यो। घर नजिकैको मामाको छोरो प्यारो दाजु पशुपति पोखरेल मेरो कोठा नजिक नजिकै पढ्नुहुन्थ्यो। उहाँले पिज्जा हटमा काम गर्ने, हप्तामा दुईचोटि पिज्जाको प्याक, कुखुराको साँप्रा अनि कोल्ड ड्रिङ्क लिएर आउनुहुन्थ्यो। खासै गाह्रो त थिएन परदेशको बसाइ, तर पनि पराई ठाउँ भनेको पराई नै हुँदो रहेछ। परदेश आएपछि थाहा पाएँ पैसाभन्दा ठुलो यहाँ केही रहेनछ। त्यही पैसा कमाउनका लागि म आज मेरो घरदेखि पर भएको छु। अघिल्लो सालको दसैँमा त केही भएन, तर तिहारमा भने घरको खुब याद आएको थियो। कान्छी बुनुले टीका लाउँदा भनेकी थिए, दाइ मलाई त 500 चाहिन्छ। मैले भने, पखनाकाली कमाउन त दे। आज मसँग पैसा छ, तर मेरो बुनु मदेखि टाढा छे। खुब याद आएको थियो। दिज्यूले ओखर फुटाउँदै तेरो शत्रु बैरी टाढा हुन् भनेको, तर व्यवस्था शत्रु बैरी मदेखि टाढा होइन, बरु आफ्ना आफन्त मदेखि टाढा भए। बुनुलाई फोन गर्दा सोध्ने गर्छु, बुनु अब त जम्मा एक वर्ष छ, घर आउनलाई के ल्याइदिउँ नि, कुन मोबाइल ल्याइदिउँ नि? तर मेरी बुनु पर्दैन केही ल्याउन, मोबाइल यहीँ चलाउँछु, तपाईँ आउनु अरू केही चाहिन्न। यहीँ भेट भएको एक नेपाली दाजैले भन्थे, सन्चो नभएर घर जान लाएको छु यार, उता बुनुले मोबाइल नल्याए घरै नआइज भनेकी छ, लौ न भाइ कतै थोत्रो मोबाइल पाइन्छ कि बुनुलाई मेरो मोबाइल दिएर त्यो मोबाइल मैले चलाउन पर्यो। तर मेरी बुनुलाई मोबाइल होइन दाइ चाहिएको छ। दिनहरूले यो मरुभूमिमा जसोतसो आफ्नो गति लिँदै थियो। सधैँ हँसो फेरि आज पनि सदीक्षासँग कुरा हुन थाल्यो। उनले एसएमएस गरिन्, एउटा कुरा भनौँ। यो एउटा कुरा भनौँ र अरू के छ, यो त केटीको थेगो जस्तै हो। मैले भने, भन न। मेरो नाम सदीक्षा होइन नि, यो त मात्र फेसबुकको नाम हो। मैले फेरि जवाफ दिएँ जिस्किँदै, मलाई थाहा छ यो तिम्रो नाम होइन, तिम्रो बुबा आमाले राखेको नाम पक्कै पनि रूपा, दिलमाया, मिठु, शकुन्तला हुनुपर्छ। तिमी छोरीहरूलाई बाबुआमाले राखेको नाम के मनपर्छ र? कोहीको के, कोहीको के, कोहीको फेसबुकमा त नाम उच्चारण गर्न पनि आउँदैन। ल भन त तिम्रो बुबा मम्मीले राखिदिएको नाम के हो? फेरि उनले भनिन्, बिल्ला नगर्नु है त। मैले भने, बिल्ला होइन, मलाई गौरव लाग्छ आमा बुवाले राखिदिएको नाम सुन्न पाउँदा। उनले लेखिन्, कविता हो कि? छ्या, कति नराम्रो नाम है। यति राम्रो नाम कविता नराखेर हेर त सदीक्षा रे। यति लेखेर एसएमएस गर्न मन थियो तर गरिनँ, अनि यति मात्र लेखेँ, यति राम्रो नाम रहेछ। हामी साथी भइसकेको नाताले मैले उनलाई पग्ली भन्थेँ। पग्लीलाई खुब युनिक नाम चाहिएको है। फेरि उसले जवाफ दिए, होइन कि त्यस्तो त? मैले भने, नाम चेन्ज गर। ऊ मौन रही, केही नबोली फेसबुकबाट गइछे। ड्युटी सकाई कोठामा आएँ, फेसबुक खोलेँ, यसो एसएमएसतिर हेरेँ। उसले एसएमएस गरेकी रहेछ, हजुरले भनेर मात्र हो। उसले नाम पनि परिवर्तन गरेकी रहेछ। मैले एकछिन त सोचेँ, होइन हौ, मैले भन्ने बित्तिकै नाम चेन्ज गरी त, मान्छे पनि राम्री छे, बोलीचाली पनि ठिकै छ, कि एकचोटि जे परे पर्ला प्रेम प्रस्ताव राखौँ कि क्या हो। फेरि सोचेँ, फेरि कतै यो असल साथीको साथ छुट्ने हो कि। फेरि मनले सोच्यो, हेर केटा, कि त वार कि त पार, साथी भन्ने कुरा यस्तै हो। आजसम्म तेरो फेसबुकमा बोलेका केटी साथीहरू कुन राम्रोसँग बोल्छन् र बोयफ्रेन्ड पाएपछि के साथी सबैले बिर्सन्छन्। 1-2 महिना तैँले केही लेखेर पोस्ट नगर त तँसँग कोही बोल्दैनन्। जे परे पर्ला उसलाई एकचोटि भन्, मनले यति सोच्यो। उनलाई एसएमएस गर्न भनी लेखेँ, एक कुरा भनौँ तिमीलाई। उसले जवाफ दिए, हुन्छ। फेरि मैले भने, नराम्रो नसोच ल, यसले यस्तो भन्यो भनी। फेरि उनको जवाफ, किन नराम्रो कुरा हो र? मैले जवाफ दिएँ, त्यो तिम्रो सोचमा भर पर्छ। ल बाबा ल, म रिसाउँदिनँ, उनको जवाफ आयो। तैपनि मनमा डर अनि मुटुको धड्कनको गति भने निकै तीव्र थियो। कसरी सम्झाउँ उनलाई मैले माया गर्छु भनी? खै कुन हिसाबले उनले मलाई स्वीकार गर्लिन् र? केही छैन मसँग त्यस्तो चिज हेरेर कसैले वाह गर्न सकुन्। धेरै समयको मौनतापछि उनले मलाई एक एसएमएस सेन्ड गरिन्, के कुरा भन्नुहोस् न। तर पनि खै किन मनमा डर थियो अनि भने, भो छोडिदेऊ, कुनै दिन भनौँला। फेरि उनले जवाब स्वरूप एक एसएमएस सेन्ड गरिन्, मान्छेलाई कति खुल्दुल लागिसक्यो, के को पछि हो खुरु कहिले भन्नु। फेरि मैले केटीकै जस्तो नाटक गरेर नरिसाउ है त। उनको जवाफ, ल के बाबा ल, रिसाउँदिनँ। यो एसएमएस आएपछि मैले एसएमएस टाइप गर्न थालेँ। हेर कविता, तिम्रो मेरो बोलचाल हुँदाहुँदै मैले पत्तै पाइनँ कति बेला तिमीलाई यो मनले चाहना सुरु गरेछ। हुन त हाम्रो बोलचाल भएको पनि धेरै भएको छैन, राम्रोसँग परिचय पनि छैन। यदि तिमीलाई विश्वास भन्ने शब्दमा विश्वास लाग्छ भने एकचोटि सोची हेर न। म तिमीलाई चाहन थालेको छु, मैले तिमीलाई मन पराउन थालेको छु, मैले तिमीलाई माया गर्न थालेको छु, मैले तिमीलाई मेरो दिलको कुनामा राख्न थालेको छु। कुनै कर अनि जबरजस्ती छैन। आशा गरेको छु सकारात्मक सोच्छौ भन्ने। यति लेखी उनलाई एसएमएस सेन्ड गरेँ। उनले एसएमएस हेरेको सङ्केत पाएँ। उनको धेरै बेरको मौनतापछि मेसेन्जरमा टाइपिङ देखायो। मन मेरो 10 रेक्टरको भूकम्प आएको जस्तै थरथर काम्न थाल्यो। म्यासेज टुङ्रुङ्ग बज्यो। एसएमएस उनकै थियो। एसएमएसमा लेखिएको थियो, अहिले म केही भन्न सक्दिनँ, तपाईँ पनि मलाई राम्रो लाग्छ, तपाईँलाई पनि म मन पराउँछु, माया गर्छु, तर राम्रो लाग्छ माया गर्छुको मतलब यो होइन कि म तपाईँलाई आफ्नो जीवनसाथी स्वीकार्छु। म अहिलेसम्म कसैसँग यस्तो सम्बन्धमा रहेकी छैन र सायद रहँदिनँ पनि होला। मेरो मम्मी बाबाको खुसी नै मेरो खुसी हो, मेरो मम्मी बाबाको रोजाइ नै मेरो रोजाइ हो। यति लेखेर उनले मलाई म्यासेज गरेकी थिइन्। म टाइप गर्दै थिएँ, उताबाट फेरि एसएमएस आयो। एसएमएसमा लेखिएको थियो, यदि अर्को कुनै केटा माग्न आयो भने म अहिले विवाह गर्दिनँ भन्न सक्छु। यदि तपाईँ आउनुहुन्छ भने म अवश्य पनि स्वीकार गर्नेछु, चाहे आज आउनुहोस् चाहे एक वर्षपछि। यति लेखेर एसएमएस आयो। खै उनले भन्न खोजेको के हो, म आफै दुधारमा परेँ। उनको म्यासेज कम्तीमा 5 पटक पढेँ होला, तर पनि मैले केही बुझ्न सकिनँ। उसले आखिर भन्न खोजेकी के? यतिकैमा मैले उसलाई एसएमएस गरेँ, जुन एसएमएस उसको जवाबसँग कुनै सम्बन्धित थिएन। मैले एसएमएसमा लेखेँ, तिम्रो एउटा तस्बिर पठाइदेऊ न। उसले मेरो जवाफलाई प्रश्न नगरी तस्बिर पठाई। मैले मात्र एउटा भनेको थिएँ, तर उताबाट तस्बिरको लर्को आउन थाल्यो। सबै तस्बिर हेरेँ, कोही तस्बिरमा मुख बङ्ग्याएको, कोही तस्बिरमा के गरेको, कोहीमा के गरेको, तर पनि नढाँटी भन्नुपर्दा खुब राम्री थिए। उनलाई म मेरी पारू जस्तै राम्री थिइन् भन्न त सक्दिनँ, पारू पछिका अरू केटीभन्दा धेरै राम्री थिइन्। मैले उसलाई पाए पारूलाई बोल्छु त भन्दिनँ, तर ऊ पायो भने अन्त नजर कदापि लाउने छैन। ऊप्रति मेरो दिलमा मायाको टुसाहरू पलाउन थालेका थिए। मैले एसएमएस गरेँ उनलाई। एसएमएसमा मात्र यति लेखेँ, म आउनेछु अर्को साल तिम्रो घरमा तिम्रो हात माग्न। यस्तै यस्तै कुराहरू दिनदिनै हुन थाल्यो। मेरो दिलमा उनीप्रतिको मायाका टुसाहरूको हाँगा फलिसकेका थिए। ती मायाको टुसाहरूको जरा मेरो नसा नसाबाट उम्रन थालिसकेका थिए। मैले उनलाई पगलीको उपनाम दिएको थिएँ। मैले प्रत्येक दिनको प्रत्येक एसएमएसमा लभ you Paglu नलेखेको कुनै दिन थिएन, तर पनि ऊ मौन नै बस्थे यो जवाफमा। मेरो आफ्नो एउटा बानी नराम्रो थियो, कसैलाई सुरुवातमा म्यासेज नगर्ने, उताबाट आएको म्यासेजको मात्र रिप्लाई दिने। सायद यही भएर होला म फेसबुकमा धेरैजसो फुर्सदिलो नै हुने गर्थेँ। यो नियम मैले उनीमा पनि लागू गरेको थिएँ। वास्तवमा भन्नुपर्दा यो मेरो नियम होइन, बानी नै थियो।
तर मैले उनलाई कहिले बोलाउनु पर्थेन, उनी आफै मलाई बोलाउने गर्थिन्। उनले मलाई मङ्की भन्थिन्। कहिले कसो उनी मसँग अनौठो प्रश्न गर्थिन्, यदि पारू जिउँदै भए के तपाईँ मलाई घरमा माग्न आउनुहुन्थ्यो? म अक्क न बक्क हुन्थेँ, जवाफ त दिनै पर्थ्यो र म जवाफ दिन्थेँ, यो त हुनै सक्दैन। तैपनि यदि पारू जिउँदै भए कि भए म सदीक्षासँग विवाह किन गर्छु र? आफ्नो खुसीको निम्ति अरूलाई रुवाउनु के पुण्यको काम हो र? फेरि उनले जवाफ दिन्थिन्, होइन कि तपाईँले भन्नुभएको थियो नि कथामा, केही गरी पारू अपाङ्ग भएर मलाई छोडेकी रहेछिन्, उनको कुनै पनि अङ्ग नचल्ने र सास मात्रै चल्ने भए पनि म उनलाई स्वीकार्छु भन्नुभएको होइन? म मौन रहेथेँ उनको यो जवाफपछि। एकछिनपछि फेरि एसएमएस गरेथेँ, बिन्ती यार पग्ली, खाटो बसिसकेको घाउ कोट्याएर फेरि नुनचुक छर्किने काम नगर न। पुराना यादहरूले मुटुमा चस्का हान्दा कस्तो पीडा हुन्छ, त्यो पीडा मलाई मात्र अर्थात् भोग्नेलाई मात्र थाहा छ। यतिकैमा हाम्रो कुराकानी बन्द हुन्थ्यो। कहिलेकाहीँ मेरी पारुलाई सम्झेर डाँको छोडी रुन मन लाग्थ्यो, तर पनि अचेल बानी परिसकेको थियो। उनलाई सम्झिँदा मेरो जिन्दगी कुनै गाउँको नदीको किनारमा भएको मसान घाट जस्तो लाग्थ्यो। कहिलेकाहीँ मानिसहरू आउने, त्यसपछि पुरै सन्नाटा छाउने, सुनसान। त्यस्तै हुन्थ्यो उनलाई सम्झँदा। कहिलेकाहीँ खुसीहरू आउँथे केही बेरपछि। अझै पनि म त्यही आकाशको जुनलाई हेर्ने गर्छु। म पहिले भन्दा अहिले आकाशको जुन अलि ठुलो भए जस्तो देख्छु, किनकि मेरी त्यति राम्री पारू आकाशमा तारा बनेर होइन, टहटह चम्किने जुनसँग गाँसिएर बसेकी छिन्। समयले आफ्नो गति लिँदै थियो। दिनहरू पसिनासँग, पैसा र रगतसँग खुसी साट्दा साट्दै बित्ने गर्थ्यो। दिन बित्यो, हप्ता बित्यो, महिना पनि बित्यो। उनीसँग कुरा हुँदै गयो। उनले मलाई I love you बाँदर नभने पनि माया भने गर्थिन् होला सायद, त्यही भएर त मसँग सबै कुराको पोको खोल्थिन्। हामी अचेल च्याटमा भन्दा फोन र भिडियो कलमा बोल्थ्यौँ। हामी एकअर्काको मुख हेरी हेरी कुरा गर्थ्यौँ। जति नै कुरा गरे पनि उनी खुब लजाउँथिन् मसँग। दिनले गति लिँदै गयो। गाउँघरमा बर्खा लाउन सुरु गरेछ। मेरी मम्मी खुसी हुँदै धान रोप्दै हुनुहुन्थ्यो होला। अब यो धान हुर्केर फल हालेर झुल्न थाल्दा त मेरो छोरो पनि आइपुग्छ भनी बाबाले पनि सोच्नुहुन्थ्यो होला, मानबहादुरको ऋण तिरेर पनि सकियो, छोरोले अब त घर जाँदा सपिङ गर्न भन्दै छोरोले पैसा जम्मा गर्दै होला। सायद यस्तै यस्तै सोच्दै बस्नुहुन्थ्यो होला घरमा मम्मी बाबा। उता पग्लीसँग कुरा भइरहेको थियो। कम्पनीमा एउटा निवेदन हालेँ, जुन निवेदन घर जानुभन्दा 3 महिना पहिले हाल्नु पर्थ्यो। मलाई यति गतेसम्म घर पठाई भनी। मैले त्यो निवेदन हालिसकेपछि दिनहरू हप्ता जस्तो बन्दै थिए, हप्ताहरू महिना जस्तै अनि महिना वर्ष जस्तै बनेको थियो मेरो लागि। भित्तामा टाँसिएको त्यो घडीको टिकटिक आवाज नै निकै ढिलो गतिमा बजे जस्तो लाग्थ्यो। घडीको तीनवटै सुई जब 12मा पुग्दा यस्तो लाग्थ्यो कि सालाहरू नचलिकन मेरै कुरा काटिरहेका छन्। घडीको घन्टा सुईलाई कहिलेकाहीँ कराउँथे, साला सधैँ ढिलो चल्नुपर्छ, कहिलेकाहीँ अलि छिटो चल्दा के हुन्छ। मानिसहरूलाई सधैँ समयको अभाव हुन्थ्यो। मलाई भने अहिले यति फालाफाल थियो कि कसैले सापटी मागेर दिन मिल्ने भए सापटी होइन, अनुदान नै दिने थिएँ। जति नै समय ढिलो चले तापनि पग्लीसँगको गफले महिनौ कट्यो। अब 2 महिना छ। उफ, 2 महिनाको समय बाँकी हुँदा कम्पनीले मलाई हाम्रै कम्पनीको अर्को शाखामा सारिदियो। देश त उही, ठाउँ नयाँ, मानिस नयाँ, त्यहाँ भएको पारुका याद र म बाहेक सबै नयाँ नै थिए। नयाँ ठाउँमा घुलमिल हुँदाहुँदै अर्को महिना पनि कट्यो। अब त घर जान यति महिना होइन यति दिन छ भन्न पाइने भयो। मन खुसी नै थियो। पग्ली र मबीच कुराकानी हुन्थ्यो। उनले मलाई माया गर्छु नभने पनि पहिलोचोटि भेट्ने ठाउँ भने निश्चित भइसकेको थियो। घर जान अब केही दिन अर्थात् मात्र 5 दिन बाँकी रह्यो। आजसम्म मैले पग्लीलाई इन्टरनेट बिना डाइरेक्ट कल कहिले गरेको थिइनँ। हाम्रो इमो र फेसबुकमै कुरा हुने गर्थ्यो। अब त केही दिन छ घर आउन, मैले भन्दा धेरै उसले भन्ने गर्थे। कुरा दिनहुँ हुन्थ्यो। त्यो दिन म मोबाइल कोठामा छोडी खाना बनाउँदै थिएँ। मोबाइलमा फोन आएको रहेछ। यो खबर मलाई कोठाको साथीले दियो। कोठामा पुगेँ। 5 मिस कल। लक खोलेर हेर्दा मेरी पग्ली नामक नाउँको अर्थात् सदीक्षा अर्थात् कविता अर्थात् पग्लीको फोन। खुब डराएँ। जब नेपालबाट परदेशीलाई 2-3 चोटि मिस कल आउँछ नि, त्यो मिस कल देख्दा परदेशी कति डराउँछ, त्यो परदेशीलाई मात्र थाहा छ। फोन गरेँ उसलाई, मोबाइलमा ब्यालेन्स रहेनछ। मेरो सिम कम्पनीको सिम भएकोले लोकल कल फ्री थियो। मैले हतार हतार पशुपति दाजुलाई फोन गरेँ, दाइ 10 रियलको रिचार्ज हालिदिनु न भनी। दाजुले केही समयपछि हालिदिनु भयो। धड्कनको गति दोब्बर भएको थियो। रिचार्ज गरी उसको नम्बर डायल गरेँ, लागेन। धेरै बेर कोसिस गरेँ, तर पनि मेरो कोसिस बालुवामा पानी हालेको जस्तै भएको थियो। केही बेरको कोसिसपछि उनको फोनमा घन्टी गयो। उनले फोन उठाइन् र हेलो भन्दा पहिला भन्न थालिन्, कहाँ हो के मान्छे फोन पनि नउठाउने? मैले जवाफ दिएँ, मैले खाना बनाउँदै थिएँ कि मोबाइल चार्जमा राखेर त्यही भएर हो। अनि मैले त्यत्रो बेर नगर्दा किन नउठाएको त?
उनको जवाफ, यहाँ त घरको सबैको अघि फोन उठाएर बोल्ने के रे म, केटा मान्छेलाई जस्तो हुन्छ र? मैले जवाफ दिएँ, त्यत्रो बेर फोन गर्दा मन कति आत्तिएको छ, के भो र कसो भो मात्र भएको छ, अझै पनि मन कामिरहेको छ, किनकि कहिल्यै मिसकल नगर्ने मान्छेले त्यत्रोचोटि फोन गरे कि। हेर्नु न, मेरो फेसबुकको आइडी पासवर्ड दाइले चलाउनु भएको छ, मैले तपाईँलाई फेसबुकबाट पनि ब्लक गरेकी छु, नरिसाउनु है। बाबा आउनुभयो, फोन राखेँ मैले, मिसकल नगर्दासम्म फोन नगर्नु है भन्दै फोन राखेँ। माया गर्ने मनले आफैमाथि हजार प्रश्नको भार थमायो। यदि उसको दाइले फेसबुक चलाएको भए पनि एकचोटि एसएमएस नगर्नु भन्न त सक्थे नि, ब्लक नै गर्नुपर्ने त कुनै कारण नै थिएन, कतै उसको अरू कोही त छैन। धेरै प्रश्न उठ्न थाल्यो मनमा। माया गर्ने मन न हो, उसलाई अहिले यो मनले मायाभन्दा धेरै शङ्का गर्न थाल्यो। खै किन उसको निम्ति आँसु भनी खसेन? सायद मेरो मनमा आँसु पुस्दिने पारुको याद भएर होला, र रुनु पनि त जरुरत थिएन मलाई। किन रुनु, उसले त अझसम्म माया गर्छु पनि त भनेकी थिएन। उसलाई सम्झेपछि आँसुभन्दा धेरै घृणा जाग्थ्यो मनमा। उसँग जीवन बिताउने सपनाको महल खै किन ढले जस्तो लाग्यो। पलाइसकेको मायाको बिरुवा खै किन ओइलिए जस्तो लाग्यो। मायाको जराहरू खै किन मरे जस्तो आभास भयो। उसका तस्बिरहरू मोबाइलको ग्यालरीबाट डिलिट गर्न सुरु गरेँ। पारुको फोटो मोबाइलमा वालपेपर राखी खाना खान लागेँ। खाना खाई कोठामा आएँ। इमोबाट पनि ब्लक गर्न खोजेँ, तर खै किन मनले मानेन र यत्तिकै पल्टेँ। आज अतीतका ती दिनहरूको यादले मनमा खुब चस्का हानेको थियो। मेरी पारुको यादहरू मेरो मानसपटलमा फनफने घुमिरहेको थियो। फेरि पारुको तस्बिर हेर्दै बरबराउन थालेँ। ओए पारु, तैँले भने जस्तो केटी मैले नपाउने भएँ। धेरै खोजेँ तर कोही भेटिएन माया बुझ्ने। एक्लै बरबराउन थालेँ। आफ्नो मनसँग आफूले प्रश्न जवाफ गर्दा गर्दै परेलीहरू बन्द भएछन्। केही समयपछि पुनः बिउजेँ। मनले उनले दिएको चोटभन्दा पनि घर जान अब त 4 दिन बाँकी छ है सोच्न थाल्यो। मनमा उनको भन्दा पनि मम्मी बाबा बुनु दिदी भान्जा भान्जी आफन्तको याद आउन थाल्यो। कति खुसी होला नै उनीहरू यो मेरो मुहार देख्दा। यस्तै यस्तै आफ्नालाई सम्झिँदा सम्झिँदै फेरि परेली बन्द भएछन्। बिहान उठी ड्युटीमा गएँ। त्यो दिन बिहिबार थियो। ड्युटीमा यसो उसो गर्दा 2 बजेछ। बिहिबार हाफ ड्युटी मात्र 3 बजेसम्म। म्यानेजरलाई भेटेँ र भने, ल आज है मेरो लास्ट दिन ड्युटी गर्ने, अब एकैचोटि घरबाट आएपछि ड्युटी जोइन हुन्छ है सर। उसले पनि मलाई सहजै छुट्टी दियो। ड्युटी सकाई रुममा आएँ र वाइफाई खोलेँ। इमोमा म्यासेज आएको रहेछ, एसएमएस कविताकै। म्यासेजभित्र छिरेँ। उनले आफ्नो आइडी पासवर्ड देखिरहेछिन्। ऊ अझै पनि अनलाइन। मैले फेरि जाने जाने सोधेँ, के हो यो? उसले भने, मेरो फेसबुकको आइडी पासवर्ड। मैले फेरि जवाफ दिएँ, किन देखिने? उसले भने, केटाहरूको मन कति शङ्कालो हुन्छ त्यो त मैले तपाईँको प्रेम कहानी मेरी पारु पढ्दा नै थाहा पाएकी थिएँ। म हाम्रो सम्बन्धलाई शङ्काको आगो लगाई जलाउन चाहन्न। हिजो नै दिन खोजेकी थिएँ। बोल्दा बोल्दै बाबा आउनुभयो। मेरो मोबाइलबाट खै कसलाई हो फोन गरी ब्यालेन्स पनि सकाउनु भयो, त्यही भएर हिजो दिन पाइनँ। मेरो मन अलि शान्त भयो। मनमा खै कस्तो खुसीको तरङ्ग बज्न थाल्यो। मन खै किन हर्षित हुन थाल्यो। ऊप्रति आएका समस्त नकारात्मक सोचहरू सकारात्मक हुन थाले। उसलाई घृणा गर्ने मन फेरि बदलिँदै माया गर्न थाल्यो। अनि मैले जवाफ दिएँ, ह्या किन दिनु पर्थ्यो र, मैले त्यस्तो शङ्का गरेको थिइनँ। यो जवाफ मैले बाध्य भएर दिनु परेको थियो। उनले भनिन्, अब त हजुर आउन पनि केही दिन बाँकी रह्यो है। मैले जवाफ दिएँ, तिमीलाई के ल्याइदिउँ र? उसको जवाफ, आउँदा सक्नुहुन्छ भने त एक दरको सिन्दुर पोतेर हातमा सजाउने चुरा ल्याउनु होला। यति लेखी एसएमएस सेन्ड गरी। मैले जवाफ स्वरूप उसलाई मात्र पग्ली लेखेर सेन्ड गरेँ। उसले फेरि एसएमएस गरी, अहिलेलाई बाई I, पछि कुरा गरौँला। मैले पनि हस् भन्दै बिदा दिएँ। अब घर जान 3 दिन बाँकी। समयले खै किन नेटो काट्ने मानेको थिएन। आकाशमा लागेको त्यो घाम पनि मलाई नै हेरी नचली बसे जस्तो देखिएको थियो। खै किन सूर्य पनि अस्ताउने नमानेको जस्तै देखेको थिएँ। समय नबितेपछि मैले पशुपति दाजुलाई फोन गरी बोलाई उहाँसँगै गएँ। करिब रातिको 11 बजेसम्म म दाजुकोमै बसेँ। केही बेरमा आफ्नो कोठामा फर्केँ। कोठामा पुगी मोबाइल हेरेँ। पहिले डिलिट गरेको तस्बिरहरूको याद आउन थाल्यो। यतिकैमा फेरि मोबाइलमा युट्युब खोली कपिल नाइट सो हेर्न थालेँ। डाक्टर गुलाटी मेरो फेभरेट कमेडियन। उसकै भिडियो खोजी खोजी रात कटाउन थालेँ। फेरि सुत्नुपर्छ भने पुरानो नेपाली गीतहरू सुन्न थालेँ। यत्तिकै गीतको धुनमा खै कसरी आँखा बन्द भएछन्। मन खुसी भएर हो कि के भएर हो, भोलिपल्ट बिहान 11 बजे मात्र आँखा खोले। उठ्दा मोबाइल खाटमुनि, बेड सबै काचाकुचुक भएको। उठेर बिस्तारा मेलाई हातमुख धोई मोबाइल चार्जमा राखी किचनमा छिरेँ। यो कतारमा नेपालमा बनेको एकमात्र खानेकुरा चौधरी ग्रुपको वाइवाई चाउचाउ पाइन्थ्यो। त्यही चाउचाउ भुर्लक्क उमाली खाने तर्खरमा लागेँ। खानपिनपछि एक ट्याक्सी चढी सपिङको निम्ति लुलु हाइपर मार्केटतिर हिँडेँ।
धेरै सामान पहिले नै किनेको थिएँ। अलिअलि सपिङ गरी साथीभाइलाई भेट्न तर्खरमा लागेँ। दसैँको बेला थियो, प्रायःजसो साथीहरू घर जाने दिन गन्दै बसेका थिए। उनीहरूलाई पनि मलाई जस्तै छटपटी हुँदो। साँझ पख कोठामा फर्केँ। दिनभरि साथीभाइसँग घुम्दा त खासै समयको मतलब हुन्थेन। जब साँझ पर्छ भित्ताको घडी नै मलाई नै गिज्याउँदै सुस्त सुस्त चले जस्तो लाग्थ्यो। समय हो, जसरी पनि बित्नै पर्थ्यो। हामीले भोलि भन्ने दिन जसरी पनि आज भन्नै पर्थ्यो। सँगै बसेका साथीहरूले भने, बिहानै उठी साला एक दिनको छुट्टी पनि कति छिटै बित्यो यार। यहाँ आफूलाई एक दिन पनि वर्षौँ जस्तो लाग्न थालेको छ, उनीहरूलाई चाहिँ कति छिटै बित्यो रे। हाम्रो घरमा बस्ने सबै ड्युटीतिर लागे। म दिनभर एउटा लगेजमा सामान राख्दै निकाल्दै गरिबसेँ। साँझ पख पुनः घुम्न निस्केँ। अब त भोलि कहिले आउला भएको छ। घर नजाने साथीहरूको अलिअलि सामान बटुल्दै एक्लै घुम्दै रातको 1 बजाएर रुममा फर्केँ। हिजोको भोलि आज भइसकेको थियो। मनमा जस्तो हतार भए पनि दिनभरिको यात्राले शरीर निकै थाकेर होला आँखा बन्द हुन आज हिचकिचाएको थिएन। बिहान 6 बजे मेरो आँखा खुलेसँगै काम गर्ने साथीहरूले मेरो फ्लाइट साँझको 6:25 थियो। 3 घन्टा अगाडि नै एयरपोर्ट पुग्नुपर्ने हुँदा सबैले मलाई बिदाई गरे। बिदाई गरी उनी ड्युटीतिर लागे। घडी हेर्दै बसेको छु, यस्तो लागेको छ कि आज घडी नै ठप्प बसेको छ। भित्र बाहिर गर्दा गर्दै घडीले आखिर नेटो काटेरै छाड्यो। केही बेरमा कम्पनीको एक ड्राइभर I मलाई एयरपोर्ट लग्यो। एयरपोर्ट पुगिसकेपछि झोला छाम्दा पासपोर्ट छैन। पासपोर्ट त मैले झोलामा नै राखेको थिएँ। पछि ड्राइभरलाई भन्दा उसले भन्यो, सर यार भाइ, मैं देख रहा था नेपाल का पासपोर्ट कैसा होगा बोल के, मैं देखने के बाद ब्याग में रखने बोला, मैं जल्दी जल्दी जाऊंगा और लेके आऊंगा। उसले यति भनेपछि उसलाई भन्दा मेरो मनले आफैलाई गाली गर्यो, साला हिँड्ने बेला छाम्न सक्थेनस्। म भन्दा धेरै ड्राइभर आत्तिएको थियो, खै किन थाहा भएन। ड्राइभरलाई भने एकछिन रोक्नुहोस्, म सोध्छु उनीहरूलाई टाइम कति छ, अब भित्र छिर्न लागि। यति भने मैले एयरपोर्टको एक कर्मचारीलाई सोधेँ, अब टाइम कति छ भित्र छिर्न, मेरो केही सामान रुममा छोडिएछ। उसले भन्यो, अब जम्मा 20 मिनट छ, के छोडिएको हो र? उसले प्रश्न गर्यो, अरू केही छोडिएको हो भनौँ भने पासपोर्ट देखाएर त भित्र छिर, पछि सामान मैले ल्याइदिन्छु भन्छ होला जस्तो लाग्यो। पासपोर्ट छोडियो भनौँ भने बिना सेती नचिनेको मान्छेको गाली खानुपर्छ। मैले सत्य नै बोलेँ, पासपोर्ट छोडिएछ नभन्दै गाली गर्यो। उसको गाली सुन्दा सुन्दै पशुपति दाईको याद आयो। तुरुन्त पशुपति दाजुलाई फोन गरेँ। दाजुसँग बाइक थियो। दाजुलाई फोन गर्दा दैव संजोग दाई हाम्रै घरको छेउछाउमै हुनुहुँदो रहेछ। दाजुलाई सबै कुरा भने। दाजुले पनि गाली गर्नुभयो। त्यो त स्वाभाविक नै थियो। दाईले भन्नुभयो, गेट लगाएको छ कि नै? मैले जवाफ दिएँ, गेटको चाबी नै खुल्ला छ, रुमको पनि खुल्ला छ। दाई रुममा पुगी 20 मिनट जतिमा एयरपोर्ट आउनुभयो। फेरि पनि दाईको गाली सुन्नु थियो। गाली मस्त सुने, मन खुसी थियो। अब त पक्कै घर गइन्छ। ड्राइभर र दाजुसँग बिदाली एयरपोर्टभित्र छिरेँ। एयरपोर्टभित्रको त्यो वेटिङ टाइम यति सुस्त गतिमा बित्यो कि शब्दमा त्यसको उल्लेख गर्न सकिँदैन। एयरपोर्टबाट जब हवाई जहाजमा चढे नि मन खुसीले सम्हाली नसक्नुभयो। जब जहाज उड्यो मन पनि आफै उड्न थालेको थियो। आकाशको त्यो बादलसँग खेल्दै करिब 4 घन्टा जति बिताएँ। केही बेरमा जहाजले नेपालको सिमाना छुन थाल्यो। रातको समयमा डाँडा पाखा हिमाल पहाड अनि हरियाली त देख्न पाइन, तर पनि रातको समयमा धपक्क बलेको हाम्रो काठमाडौँ सहर आकाशबाट निकै सुन्दर देखिएको थियो। धपक्क बलेको काठमाडौँ सहर नजिक नजिक हुँदै आयो। जहाजले आफ्नो अवतरण गर्ने तर्खरमा लाग्यो। मलाई हतार थियो कति बेला झरौँला अनि मेरो सहरलाई अँगालौँला। जहाजले आफ्नो सफल अवतरण गर्यो। हाम्रो जहाजबाट झर्दा निकै बेग्लै देख्न थाले हाम्रो एयरपोर्ट। सामानले बाहिर निस्केँ। सबै ट्याक्सी ड्राइभर र होटलवालाले दाइ यता यता भन्दै झोला तान्न थाले। मैले पहिले नै नयाँ बस पार्कको लालीगुराँस होटलमा कोठा भनेर गाडी पनि मगाएको थिएँ। मैले होटलवालालाई मेरो तस्बिर पठाएको थिएँ। त्यही तस्बिरको आधारले उसँग भेट भयो। त्यो रातमा होटलमै बसेर भोलिपल्ट बिहानै म घरतर्फको गाडीमा चढेँ। खुब अनौठो लागेको थियो हाम्रो सहर। गाडीको हरन, धुवाँ, धुलो, उफ, गाडी बस पार्कबाट छुट्यो। सिट सबै प्याक थियो, त्यही भएर कतै नरोकी आफ्नो गन्तव्यमा लाग्यो। केही हरियाली, डाँडा काँडा, खोला नाला, भिर पाखा छिचोल्दै गाडी आफ्नै गतिमा दौडिँदै थियो। यस्तो लाग्यो कि त्यो मुगलिनको बाटोमा कतै जीवित नै घर नपुग्ने त होइन। खुब मनमा त्रास बोक्दै थिएँ। काठमाडौँ आइसकेको छोरो कतै लास बनेर घर पुग्ने त होइन। यस्तै यस्तै डरलाई सामना गर्दै गाडी नारायणगढसम्म आयो। अब त बाँच्यो, ठुलो सास फेरेँ। घरबाट लगातार फोन आइरहेको थियो, कहाँ आइपुगिस् भनी। सायद त्यो मुगलिनको बाटो सम्झिँदा मलाई भन्दा धेरै डर पर्खाइमा बसेका ती मेरा परिवारलाई थियो होला। गाडी चितवनको सिमाना पार गरी नवलपरासी आइपुग्यो। गाडीको वेग त रफ्तारमै थियो, तर पनि खै किन त्यो रफ्तार मलाई निकै सुस्त लागेको थियो।
घर पुग्न अब 10 मिनट जति बाँकी। उफ, धड्कन बढ्न थाल्यो। आफ्नो गाउँघर 2 वर्षपछि फर्किँदैछु। गाडीबाट आफ्नो गाउँको दृश्य नै फरक देख्दैछु। गाडीले झ्याप्प ब्रेक लायो। गाडीवालाले भन्यो, भाइ तिमीले भनेको ठाउँ आइपुग्यो। सबैजना गाडीलाई घेर्न थाले। किन रहेछ भनेको त सबै मलाई हेर्नेको भिड रहेछ। मलाई कसैले सोचेको थिएन कि यो विदेश गएर टिक्छ, केही समयमा नै फर्किन्छ। धेरैको भनाइ यही हुन्थ्यो गाउँघरमा मेरो निम्ति। 2 वर्षपछि आउँदा मेरो शरीरको आकार निकै फरक भएको थियो। परदेशको चिसो एसीले गर्दा छालाको रङ फेरिएको थियो। परदेशको बासी खानाले पनि मेरो शरीर अलिकति मोटो भएको थियो। कोहीले भन्दै थिए, धेरै फेरिएछ बाबु, मोटाएछ। पहिला पनि गोरो नै थियो, अहिले त झन् गोरो भएछ। सबैले आफआफ्नो तर्क दिँदै थिए, तर मेरी मम्मी बर्र आँसु झार्दै हुनुहुन्थ्यो। खै किन? सायद त्यो आँसु खुसीको थियो होला। त्यो मेरो चुही नै घर पनि निकै खुसी थियो। मलाई देख्दा यस्तै लागेको थियो। कोठामा पसी झोला खोली चक्लेट अनि सामानहरू बाँडफाँड गर्न थालेँ। यतिकैमा अविनाश आयो। करिब 2 वर्षभन्दा धेरै टाढा भएको साथी। उनीसँग बाहिर निस्केँ। गाउँमा म परदेश जाँदा भर्खर कोपिला लाउन सुरु गरेका फुलहरू फक्रिन थालेका रहेछन्। 2 वर्षपछि घर फर्किँदा गाउँ निकै फरक देखिएको थियो। दसैँको बेला सबै लाउरेहरू जम्मा भएका, सबैसँग भेटघाट गर्दा गर्दै समय बित्यो। आजको दिन जब घर आएपछि समय यति छिटो बित्यो कि उफ, के भनौँ। भोलिपल्ट बिहानै उठी चिया नास्ता खाई कवितालाई फोन गरेँ। म घर आइपुगेँ राम्रैसँग। उनलाई यति खबर दिएपछि हाम्रो सामान्य कुराकानी हुन थाल्यो। मैले प्रश्न गरेँ, अब भेट्ने कहिले? उनको जवाफ, म भन्छु नि, हतार नगर्नुहोस् न। मैले हवस् भन्ने जवाफ दिँदै फोन राखेँ। साँझ पख नारायणीको छेउमा साथीहरू जम्मा हुन थाल्यो। डुब्न लागेको त्यो सूर्यको डल्लो र हरिणको बथान हेर्दै कोइली र मयुरको स्वर सुन्दै हामी आफ्नै गफमा तल्लीन थियौँ। विदेशबाट घर फर्किँदा अरू केही नल्याए पनि गाउँका केटाहरूलाई चुरोट भन्ने अनिवार्य थियो। यो नियम पहिले नै दाजुहरूले बसालेका हुन् रे। त्यही नियमको पालना गर्दै मैले पनि चुरोटका डब्बाहरू बोकेर आएको थिएँ। त्यही चुरोटको सर्कोसँगै तिता मिठा गफ गर्दै समय बित्यो। घर जाने क्रममा कविताको फोन आयो। फोनमा सामान्य कुराकानी हुँदै थियो। उनले भनिन्, के भोलि हजुरलाई फुर्सद छ? मैले जवाफ दिएँ, छ। त्यसो भए भोलि भेटौँ न त। बाबा मम्मीहरू सबै मामा घरको दाइको बिहे छ, सबै जाने रे, म मात्र घर कुरुवा। मैले जवाफ दिएँ, हस् आउँछु। कहाँ, घर नै आऊ? हुन्छ। उनको जवाफ, अलि छिट्टै आउनु ल, यतै खाना खाने गरी। मैले हस् भने अनि फोन राखियो। खानपिन गरी सबै टिभी कोठामा गफ गर्दै थियौँ। अनि मैले मम्मी बाबालाई भने, भोलि बिहान म बुटवल जानु छ साथीको सामान छोड्न। मम्मी बाबाको पनि सहजै अनुमति पाएँ। पहिला पहिला कहीँ कतै जानु पर्थ्यो भने घरमा झगडा नगरी नहुने, तर अहिले कारण पनि राम्रोसँग नबुझी बिदा दिनुभयो। मनमा कस्ती होलिन् प्रत्यक्ष रूपमा भेट्दा के गर्लिन् अनेकौँ प्रश्न आफैले आफैलाई गर्दा गर्दै बिहान भयो। बिहान फ्रेस भई बुटवलको यात्रातर्फ लागेँ। बीच बाटोमा पुग्दा उनको फोन आयो। निकै पिन्चे स्वरमा भन्न थालिन्, तपाईँ घरबाट हिँड्न सक्नु भएको? मैले जवाफ दिएँ, के भयो तिम्रो आवाजलाई, किन यो पिन्चे स्वरमा बोले कि? घरबाट निस्केर पनि म त सुनौल आइपुग्न थालेँ। फेरि उनले भनिन्, सरी हजुर, म भेट्न नपाउने भएँ, भाइ घरमै बस्यो। मैले भने, भाइ भएर के हुन्छ र, यसो बाहिरतिर निस्के जस्तो गरी बजारतिर आऊ न। उनको जवाब, खुब, हाम्रो भाइ त सिआइडी भन्दा कम छैन, अहिले बाहिर गएर यसको अनुमति बिना चटपट खायो भने पनि कुरा थपेर बाबालाई सुनाइदिन्छ। अझ यो घरमा हुँदा बाहिर निस्कन पाउन मिल्दैन। कुनै दिन अब होइन भने पर्सितिर साथीकोमा जान्छु भने आउला भेट्न फुलबारीतिर। प्लिज सरी ल, नरिसाउनु ल। अब मैले करकाप गरेर पनि नहुने। फेरि मैले जवाफ दिएँ, हुन्छ त नि भन्दै फोनमा कुरा अन्त्य गरेँ। गाडीवालालाई भने सुनवलमा झरेँ। धेरै सपना बोकी गएको थिएँ। उनलाई भेटी धेरै कुरा गर्ने मन थियो। उनलाई अँगालोमा कस्न त पाउँथिनँ, तर पनि टाढै बसी भए पनि उनको आँखामा आँखा जुदाई मेरो माया बुझाउने मन थियो। उनलाई हातमा समाई अलि यता सरन भन्ने त अधिकार पाएको थिइनँ, तर पनि उनलाई इसाराले अलि यता सरन भन्दै मायाको दुई चार कुरा गर्न मन थियो। उनको शरीरमा चुम्बनको मेरा डाम बसाल्न नपाए नि टाढैबाट नजरले नै भए पनि चुम्बन गर्न मन थियो, तर त्यो सब रहर अधुरै रह्यो, जस्तो पारुसँगको मेरो सम्बन्ध। नजिकैको होटलमा गएँ। चियाको भोगी म एक खिल्ली चुरोटसँग चिया पिउन थालेँ। मनले सोच्यो, यति छिटै घर गएर पनि के गर्ने, यतैबाट दाउन्ने माताको दर्शन गरेर जान्छु। यति सोची गाडी चढेँ। गाडी चढी नयाँ गन्तव्यतिर लागेँ। केही बेरको यात्रापछि पुनः मोबाइलमा घन्टी बज्यो। मोबाइल निकालेँ। मेरी पगली नाम सेभ भएको नम्बर अर्थात् कविताको फोन। फोन उठाएँ। उताबाट हेलो जोसिलो आवाज आयो। फेरि मैले यताबाट जवाफ दिएँ, पगली सुस्तरी बोल, फेरि भाइले सुन्ला। उनी मुस्कुराइन् अनि सोध्न थालिन्, फर्किनु भएको? मैले जवाफ दिएँ, भर्खर गाडी चढेँ। फेरि उसले लामो तरिकाले ए भनी। मैले प्रश्न गरेँ, किन र?
फेरि उनको जवाफ, हेर्नुहोस् न भाइ भर्खर गयो, दाइ आउनु भएको थियो, दाइको बाइकमा गयो, फिर्ता हुन मिल्छ र तपाईँ? मैले मिल्छ, किन नमिल्नु र, म थोडी हवाई जहाजमा चढेर फर्किएको हो र, गाडी हो रोक भनेपछि रोक्छ। उसले मुस्कुराउँदै भनी, त्यसो भए गाडीलाई रोक भन्नुहोस् न त। उसले सुन्ने गरी नै गाडीवालालाई भने, दाजु गाडी रोकिदिनुहोस् न, म फेरि फर्किनु पर्ने भयो। गाडीवालाले गाडी रोकिदियो र मैले उसलाई भने बुटोल आएपछि फोन गर्छु भनी फोन राखेँ। गाडीबाट झरेपछि सोचेँ, दाउन्ने देवीको कृपाले आज नै भेट हुन पाउने भइयो। कोटी कोटी नमस्कार दाउन्ने मातालाई। यतिकैमा फेरि अर्को गाडी समाई बुटवलतर्फ लागेँ। बुटवल चौराहा चोकमा झरी एक कपाल काट्ने ठाउँमा गएँ। जे भए पनि पहिलो भेट हो, पहिलो भेटमा खुट्टादेखि शिरसम्म त पक्कै हेर्छन् होला भनी आफ्नो बिग्रेको नराम्रो थोप्रालाई सिँगार्न भित्र छिरेँ। भित्र छिरी सोधेँ, दाजु यहाँ फेसवास गर्नुहुन्छ? उसले सिधै भन्यो, बस्नुहोस् भाइ। म बसेँ। अनि उसले मेरो फेसवास गर्नतर्फ लाग्यो। फेसवास गर्ने दाजुले प्रश्न गर्यो, भर्खर विदेशबाट आउनुभएको हो? मैले जवाफ दिएँ, हो। कसरी थाहा पाउनुभयो? उसले भन्यो, खुब मिठो बास्ना आएको छ अत्तरको, पक्कै पनि यो चिल्लो गोरो छाला अनि अत्तरको बास्नाले त्यस्तै लाग्यो। हँसायो सोल्टीले, मस्त। त्यहाँको हजामसँग कुरा गरी गरी फेसवास गरेँ। खुब मजाले गर्यो। मैले उसलाई भनेको थिएँ, दाजु केटी भेट्न जाने हो, सक्दो राम्रो गर्नु है। उसले फेसवास गरिसकेपछि भन्यो, भाइ केटीले केही गरी पनि नाइ भन्दिन, शिरदेखि पाउसम्म चिरिच्याट्टै हुनुभयो। मैले हाँस्दै जवाफ दिएँ, दाइ पनि। अनि उसलाई मेरो थोपडामा केही सुधार गरेको पैसा दिई बिदा लिएँ। त्यहाँबाट बाहिर निस्किएर उसलाई फोन गरेँ, तिम्रो लोकेसन सेन्ड गर त। म बुटोल आइपुगेँ। उसले हवस् भन्दै आफ्नो लोकेसन सेन्ड गरी। ल ल म घर नजिक आएपछि फोन गर्छु ल। उसले हवस् भन्न थाली। यत्तिकैमा एउटा ट्याक्सीलाई रोकी त्यो लोकेसनतर्फ लागेँ। बीचबीचमा कहाँ आइपुग्नु भयो भन्दै फोन गरिरहेकी थिए। म ट्याक्सीवालालाई सोध्दै उसको जवाफ दिएँ। ट्याक्सी ड्राइभर र म त्यो लोकेसनलाई पछ्याउँदै नजिकै आइपुग्यौँ। लोकेसनको केन्द्रबिन्दुमा झरी मैले उसलाई फोन गरेँ, कहाँ हो, म त बिच बाटोमा छु त। उसले जवाफ दिए, त्यहाँबाट पहेँलो र हरियो कलरको घर देख्नु भएको छ नि, दुई तलावाला। मैले चारैतिर हेरेँ र जवाफ दिएँ, देखेँ, मेरो लेफ्ट साइडमा छ। उसको जवाफ, त्यो घरसम्म आउनु त। मैले जवाफ दिएँ, हस्। त्यो घरको अघिपट्टि पुगी सोधेँ, भित्र छिरौँ? उसले जवाफ दिए, कुकुरले टोकी टोकी लखेट्ला नि। मैले गेटतर्फ हेरेँ, कुकुरदेखि सावधान लेखिएको थियो। हाम्रो घरमा त स्वागत लेखिएको थियो, तर यो घरको त घरभन्दा पनि बाहिरै ढोकामा लेखिएको छ कुकुरदेखि सावधान। सायद यही होला धनी र गरिब बीचको फरक। फेरि म फोनतर्फै लागेँ र सोधेँ, कुन चाहिँ घरमा छिरौँ त नि? उसले जवाफ दिए, त्यहाँबाट सिधा आउनु एउटा पसल देखिन्छ, त्यो पसलबाट दायाँ मोड्नु अनि सिधा आउनु, फेरि एउटा सानो चोक आउँछ, त्यहाँबाट दायाँ लाउनु, चारवटा घर छोडी गुलाफी कलरको रङ लागेको घर हाम्रो घर हो। फेरि मैले जवाफ दिएँ, ह्या यहीँ लिन आउन, तिमी कता कता हो कता कता। उनले भनिन्, मान्छेले शङ्का गर्दैनन् के रे? फेरि मैले जवाफ दिएँ, टाढैबाट हात देखाऊ कि त कुनै सङ्केत देखाऊ, म तिम्रो पछि पछि आउनेछु नि। फेरि उनको जवाफ कडा आयो, माया गर्ने भए देख्न मन भए यति गर्न सक्नुहुन्न पागल, खुरुखुरु आउनु भन्दै फोन राखी। आफूले पैसा तिरी तिरी गरेको फेसवास पुरै पसिनाले भिज्न लागिसक्यो। ऊ भने अझै ल्याङल्याङ गर्छे। फेरि फोन गरेँ, अब दायाँ मोड्यौँ। मैले प्रश्न गरेँ, केही बेरको खोजीपछि गुलाफी कलरको घर देखियो। फेरि मैले प्रश्न गरेँ, त्यही घरभित्र छिरौँ कि फेरि अन्त कतै जाने हो? उसले जवाफ दिए, त्यही घरभित्र छिर्नु। म सिधै घरभित्र छिरेँ। उसले भने, ढोका खुल्ला छ, सिधै हल रुममा आउनु भन्दै फोन राखी। मन खुब ढुकचुक ढुकचुक हुन थाल्यो, धड्कनले गति बढाउन थाल्यो। मनले सोच्न थाल्यो, किन बाहिर पनि ननिस्किकन मलाई एक्लै भित्र बोलाई? फेरि केही त हुने होइन, नचिनेको ठाउँ नचिनेको परिवेश, अझ भनौँ फोन र फेसबुकमा मात्र कुरा भएको केटी। भित्र जाँदा केही भइहाल्यो भने जे जस्तो भए पनि घरतिर इज्जत ठुलै छ, फेरि डामाडोल पो हुने हो कि? खुब मनमा प्रश्न जवाफ अनि डर फैलिन थाल्यो। ह्या जेसुकै हुन्छ छिर्छु भित्र। फेरि अर्को मनले भन्यो, नाइ यार एकचोटि बाहिरै बोला, पहिलो भेट हो, फेरि केटी मान्छे घरमा एक्लै छ, केही गरी केही भयो भने त फसादमा पर्छ स्याहार, केटो एकचोटि फोन गर। मनको कुरा मैले माने अनि उसलाई फोन गरेँ। फोन उठेन। मन झन् डराउन थाल्यो। फेरि सोचेँ, ह्या जेसुकै पर्छ जान्छु भित्रै। एकचोटि बाहिरबाट आवाज दिएँ, कविता। आवाज दिने बित्तिकै फोन आयो, के बोलाएको बाहिरबाट, बौला जस्तो, कसैले सुन्यो भने जानुस् फर्किनुहोस्, अलि कडा आवाजमा भनी। मैले होइन होइन आउँछु भनी फोन राखेँ। मेरो फोनमा अटोमेटिक कल रेकर्डको सुविधा थियो, केही भइहाल्यो भने प्रमाण यहाँ छ म्यासेजमा, के को पिर छ भने भित्र छिरेँ। खुट्टा बजाउँदै भित्र छिरे कि उसले मेरो आगमनको पत्तो पाओस् भनी टक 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 जुत्ताको आवाजसँगै कोठाको मूल ढोकाबाट भित्र हल कोठामा प्रवेश गरेँ।
एक युवती हलरुमको सोफाभन्दा अलि पर जहाँ किताबहरू दराज राखिएको थियो त्यही दराजमा किताब मिलाउँदै थिइन्। मेरो खुट्टाको टक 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 आवाजलाई अलि सुस्त बनाई उसको समीपमा गएँ। जति नजिक गएँ उति मेरो मन धकधक हुन थालेको थियो, तर पनि मैले मेरो आवाज निकालेको थिइनँ। सोफा नजिकै पुगी आवाज निकालेँ, कविता। ऊ फरक्क फर्की। उसले आफ्नो मुहारको सबै भाग ढाकेकी थिए सिवाय आँखा। सायद खै किन बुझ्न अनि अनुमान लाउन सकिन। ऊ नजिकै आएर भनी, सन्देश? प्रश्नवाचक चिन्ह जस्तो गरी। मैले भने। उसले मलाई एउटा कागजको पाना थमाउँदै भनी, यो चिठी कविताले दिएकी, सन्देश नामको केटो आउँछ उसलाई देहाई भनेकी थिइन्। चिठी दिने युवती अझै पनि केही बोलिरहेकी थिएनन्। यो मनले अन्यासै सम्झियो, यो बोलीको तरङ्ग मैले पहिले कतै कतै सुनेको हो। यो मनले किन यस्तो आभास गर्दै थियो? यो शरीरबाट आएको सुगन्धसँग म पहिले नै घुलमिल भइसकेको छु। उसले मेरो हातमा चिठी थमाउँदाको उनको हातको मेरो हातसँग स्पर्श हुँदा यो मनले सोच्दै थियो, यो स्पर्शसँग म पहिले नै आफ्नो तरङ्ग साटासाट गरिसकेको छु। खै किन यो मनले भन्दै थियो उनी तेरो कोही नजिकै मान्छे हो। उसको आँखामा हेरे यस्तो लाग्यो कि यो आँखामा म नै बसेको छु। आखिर यिनी को हुन्? मनमा प्रश्नको बेली विस्तार हुन थाल्यो। मैले उनको आँखामा हेरिरहेको थिएँ। उनका ती नयनहरू मैले हेर्दा हेर्दै बादलले ढाक्न लाग्यो। शरीरतिर हेरेँ, सायद उनको मुटुमा चट्याङ परेर होला थरथर कामेको थियो। बादलले ढाकेको त्यो आँखाबाट अनायासै पानी बर्सिन थाल्यो अनि मनलाई सम्हाल्दै भने, तपाईँको शुभ नाम? ऊ मौन रही मेरो प्रश्नको जवाफ नदिकन एक अनुरोध गरी, बिन्ती, जानु यहाँबाट, कसैले देख्यो भने नराम्रो सोध्छन्, प्लिज जानु यहाँबाट। म एकछिन मौन थिएँ। मेरो मन तन मुखबाट एउटा आवाज आयो, जुन आवाज मेरो दिमागले होइन मेरो मनले निकालेको थियो, पारु लुरी। यो आवाज निक्लिने बित्तिकै एकछिन स्तब्ध भई, को पारु को लुरी? यहाँबाट निस्कनु होइन भने मान्छे बोलाउँछु। मनले मानेन त्यहाँबाट निस्किन। एक्कासी मेरो हात उसले मुख ढाकेको सलतर्फ गयो। यो क्रियाकलाप दिमागले आज एक रत्ती पनि गरेको थिएन, सम्पूर्ण मेरो मनले गरेको थियो। मेरो हातले उसले ओढेको त्यो सल तान्यो। जबरजस्ती सल एकैचोटिमा खोलियो। उसले झ्याप्प आफ्नो मुख आफ्नो हातले छोपी। मैले सोचेको नि छैन कि यिनी पारु हुन्, तर मनले भने यी तेरो कोही हुन् जुन विगतका यात्राहरूमा तेरो कोही आफ्नो थियो। एकछिन मौन बसेँ अनि भने, ए पारु। यति भन्न साथ ऊ एक्कासी हाम फालेर मेरो अङ्गालोमा आई, भक्कानो छोडेर रुन थाली। म भने अहिले स्तब्ध थिएँ। उसले मलाई जोडसँग अँगालेकी थिए। मेरो हात भने अझै खै किन अन्कनाइरहेको थियो। मेरो दिमागले अहिले केही सोच्न सकेको थिएन, सबै मनले नै सोचेको थियो। म होसमा छु कि बेहोसमा, म सपनामा छु कि विपनामा, म आफै दोधारमा थिएँ। म एकदमै मौन थिएँ। उसको आँसुको ढिकाले मेरो छाती चिस्याउन थालेपछि म झसङ्ग भएँ। उसलाई जोडसँग अँगालोबाट निकालेँ। च्याप्प उसको कपाल समाई उसको आँखामा आँखा मिलाउन थालेको थिएँ। बढेर आँसु झऱ्यो मेरा पनि। अरे लाटी, मैले त तेरो तीन छाक नुन बारिसकेको मान्छे। मेरो मुखबाट मात्र यति जवाफ आयो। उसले भक्कानो छोडी फेरि मलाई अँगाल्दै भनी, त्यही भएर त अझसम्म जिउँदो छु। फेरि मैले प्रश्न गरेँ, लाटी, कसैलाई माया गर्थिस् भने भनेको भए हुन्थ्यो नि त, म हाँसी खुसी तँलाई बिदाई गर्थेँ। तेरो खुसी नै मेरो खुसी भनेको थिइनँ र तँलाई? उसले जवाफ दिए, न त मर्न पाएँ न त बाँच्न। पापी दैवले मलाई अजकल्टो बनाएर छोड्यो। यो अजकल्टो जिन्दगी तपाईँलाई कसरी सुम्पिन सक्थेँ र? मेरो अँगालोमा सुकसुक गर्दै भन्न थाली। फेरि मैले भने, अरे लाटी, कुनै दिन सोचेकी थिइस् तेरो तडपाइमा म कति तडपिएको छु? उसले जवाफ दिए, अनुमान लगाउन सक्छु म, तर म जिउँदो लास बनी मसान घाटमा कुरिरहेकी थिएँ, मेरो पालो कहिले आउँछ भनी। उसलाई मेरो अँगालोबाट निकाली उसको मुहारतिर हेरेँ। मेरी पारु पहिलाभन्दा धेरै सुन्दर भएकी थिए, अलिकति ठुली भएकी थिए। मैले भने, खुब राम्री भएछस् है अहिले त। उसले जोडसँग मेरो गालामा हानी, मनको आँखाले होइन दिमागको आँखाले हेर्नु त। म झसङ्ग भएँ। उसको मुखमा हेरेँ, एक्कासी उसको मुहारको चार भागमा तीन भाग जति पुरै आलु चाउरी परेको आलु जस्तो देखेँ। उसको तीन तिहाई भाग पुरै जलेको थियो। मैले उसको गाला समाउँदै भने, यो कसरी? उसले लामो कहानी छ भन्दै भित्र छिरी किचनबाट पानी लिएर आए अनि भनी, चिया पिउनुहुन्छ? मैले जवाफ दिएँ, चिया होइन, मलाई तिम्रो बोलीको रससँगै त्यो लामो कहानी पिउने मन छ। ऊ अर्को सोफामा बसी र कुरा सुरुवात गर्न थाली। मनले मानेन, मनले उसकै समीपमा जा भन्यो। म फेरि मेरो ठाउँबाट स्थानान्तरण गरी उसको सोफामा उसकै समीपमा बसी उसको बोलीसँग अतीतका ती पानाहरूमा लेखिएको वास्तविक कथा सुन्न थालेँ। उसले भने, हजुरलाई खबर आउनुभन्दा 4 दिन अगाडि एउटा केटोले मलाई प्रेम प्रस्ताव राख्यो।
त्यो प्रेम प्रस्ताव उसले मलाई 8औं पटक राखेको थियो। मैले पहिलेको 7 पटकको प्रेम प्रस्तावमा उसलाई भन्थेँ, भाग्यको खेल हो, यदि तिमीले मलाई पाउन लेखेको छ भने अवश्य पनि पाउनेछौ, होइन भने केही गरी पनि पाउँदैनौ। तर 8औं पटकको प्रेम प्रस्तावमा मैले उसलाई भने, हेर सन्दीप, अब त भाग्यले नै तिमीसँग लेखेको छ भने पनि तिम्रो हुन सक्दिन। मेरो भविष्य मैले कोही अर्कैलाई सुम्पेकी छु। तिमीले मलाई केही गरी पनि पाउने छैनौ। यदि पाइहाल्यौ भने पनि मेरो मात्र शरीर पाउनेछौ, मन कुनै हालतमा पाउने छैनौ। मन मैले कसैलाई सुम्पेकी छु। यति भनिसकेपछि उसले एक शब्द मुखबाट निकाली गर्यो, मेरो भइनस् भने त अरूको नि हुँदिनस्। मैले थाहा पाए अनुसार ऊ रक्सी अनि गाँजा पिउँथ्यो। मैले सोचेँ कुकुर नसामा बौलाएर हिँडेको छ। मैले उसको यो कुरालाई मनमा नलिकन हिँडेकी थिएँ। त्यसको भोलिपल्ट म एक्लै पसलबाट घरतर्फ जाँदै थिएँ। ऊ एक्कासी भिडबाट आयो। पारुको आवाज यत्तिकैमा बन्द भयो। ऊ डाँको छोडी फेरि मेरो अँगालोमा रोई। अनि फेरि मैले उसको कपाल सुमसुमाई सोधेँ, अनि के भयो त पारु? उसले आफ्नो आँखाको आँसु पुस्दै फेरि कुरालाई निरन्तर दिन थाली। त्यसपछि उसले मलाई जबरजस्ती समायो अनि तलतिर तान्न थाल्यो। मैले भने, ओइ बाउला, के भयो तँलाई, किन तानेको मलाई? उसले यति मात्र भन्यो, मागेर पाइन तेरो माया, अब जबरजस्ती लिनेछु। ऊ आकस्मिक म माथि खनिन थाल्यो। मैले उसको गुप्त अङ्ग जोडसँग हानी त्यहाँबाट भाग्न सफल भएँ। म निकै डराएकी थिएँ। मेरो शरीर पुरै कामेको थियो, न त कसैलाई म यो कुरा सुनाउन सक्थेँ। म चुप लागि सुतिरहेँ। केही बेरपछि ऊ अनि उसको बुबा मेरो घरमा आई मेरो मम्मी बाबासँग बिहेको कुरा गर्न थाले। उनीहरू खानदानी थिए। मम्मी बाबाले पनि त्यो सम्बन्धलाई स्वीकार गर्नुभयो। मम्मीले मलाई सोध्नुपर्छ भने मलाई बोलाउनु भयो। अनि कुरा अघि बढ्यो। म गई भने म विवाह अहिले गर्दिनँ। मम्मीलाई एकान्तमा बोलाई अघि र पहिले भएको सबै कुरा सुनाएँ अनि तपाईँको बारेमा पनि सुनाएँ। मम्मीले यति कुरा सुनिसकेपछि बाहिर गई, यो सम्बन्धमा छोरी राजी छैन, छोरीको खुसी नै हाम्रो खुसी हो भनिदिनु भयो। फेरि मैले सोधेँ, अनि त्यो सौराहाको भेटमा तिमी किन त्यति धेरै रोएकी, किन तिम्रो शरीर फुकेको त नि? फेरि उसले जवाफ दिए, खै कपाल किन झरेको त बुझ्न सकेकी थिइनँ, तर त्यो बेला मेरो टाइफाइड बिग्रेको थियो। डाक्टरको कुरा सुन्दा अनि परिवारको आर्थिक स्थिति सम्झिँदा तपाईँसँगको त्यो भेट नै अन्तिम भेट हो जस्तो लागेर नि। पछि धामी झाँक्री अनि अलिअलि दबाई अनि जडीबुटीले गर्दा सन्चो भयो। अनि यो मुहारमा यस्तो चाहिँ कसरी भयो त नि? मैले पुनः प्रश्न गरेँ। ऊ फेरि मलाई नै झम्टी रुन थाली। मैले उसको आँखाको आँसु पुस्दै भने, भयो नरो पारु, जेसुकै भए पनि हाम्रो पुनर्मिलन भएको छ। अतीत सम्झेर अब आँसु नझार। ऊ फेरि बोल्न थाली, मेरो कुराको वास्ता नगरी भनी। त्यो केटो माग्न आएको भोलिपल्ट म बच्चाहरूलाई ट्युसन पढाएर घर फर्किँदै थिएँ। कानमा इयरफोन थियो। घर पुग्नुभन्दा अलि उतापट्टि जङ्गल थियो। फेरि पनि उसले पहिलेको जस्तो मलाई समाउन आयो। म गुहार्न थालेँ। उसको मुखमा मास्क थियो। मैले आवाज निकाल्दा उसले गोजीबाट चक्कु निकाल्न थाल्यो। मैले यसो उसो गर्दा त्यो चक्कु त्यसको हातबाट खोस्न सफल भएँ। यत्तिकैमा उसले गोजीबाट खैके निकाल्यो र मुखमा फाल्यो। मेरो मुख पोल्न थाल्यो। म चिच्याउन थालेँ। संसार सारा अन्धकार देख्न थालेँ। यत्तिकैमा ओइ ओइ भनी एक दुईजना मानिस सायद दौडिँदै आएका थिए। त्यसपछि के भयो मैले केही पत्तो पाइनँ। भोलिपल्ट पोखराको अस्पतालमा आँखा खोल्यो। आँखा खोल्ने बित्तिकै त्यहाँ पुलिसहरू आए अनि सोध्न थाले। मैले सबै यथार्थ भने। मेरो मुखको आँखा अनि मुख बाहेक सबै ठाउँमा पट्टी बाँधेको थियो। डाक्टरले मेरै अघि मेरो मम्मी बाबालाई भने, प्लास्टिक सर्जरी गर्न धेरै पैसा लाग्छ, यो स्थिति निकै गम्भीर छ, सायद नेपालमा पनि हुँदैन होला मुहार, आधा भाग पुरै जलेको छ, एसिड निकै कडा खालको प्रयोग भएको रहेछ। बाबा डाँको छोडी रुनुभयो। मैले भने, बो बाबा, प्लास्टिक सर्जरी नगर्ने यत्तिकै ठिक छ, सके बाँचौला नसके। बाबाले चुप भन्नुभयो। बाबालाई फेरि फोन आयो, घर उताको बहिनी सिकिस्त छ, सायद बाँच्दैन होला भनी। बाबाले त्यो बहिनीलाई सानैदेखि हुर्काएको खेलाएको भएर म र त्यो बुढोलाई कुनै फरक राख्नु भएको थिएन। बाबा मम्मीलाई अस्पतालमा छोडी जानुभयो। मलाई भेट्ने मेरो बेस्ट फ्रेन्ड आएकी थिए। उसलाई भित्र बोलाई मम्मी एकछिन हामी दुईलाई एक्लै छोडिदिनु भने। ऊ भित्र आई। मैले मेरो मोबाइलमा रुँदै रुँदै भोइस म्यासेज र केही म्यासेज लेखेँ अनि साथीलाई भने, हे रश्मिता, म अब कुनै पनि हालतमा सन्देशको हुन सक्दिनँ। उता बहिनी सिकिस्त छ अरे, बाँच्ने आश रत्तीभर पनि छैन अरे। त्यहाँ गई रुवाबासीको आवाज सुनाई यो एसएमएस सेन्ड गर्दै आई। उसले धेरै सम्झाए मलाई, तर मैले मानिनँ र उसलाई एसएमएस सेन्ड गर्न भने। यति नै हो कहानी। ऊ डाँको छोडी रुन थाली। मैले सम्झाएँ बुझाएँ, तर पनि पारु निकै रुन थाली। मैले प्रश्न गरेँ, त्यो केटो अहिले कहाँ छ? उसले जवाफ दिए, 15 वर्ष जेलमा छ। हामी त्यसको परिवारसँग नजिक बस्न नचाहेर बसेसरी यहाँ आएको। यतिकैमा मलाई मेरो हातको चिठी याद आयो र भने, यो चिठी दिने केटी को हो त?
उसले भनी, मेरो बुटोलको सबैभन्दा मिल्ने साथी यिनै हुन्। मैले ए भनी त्यो चिठी खोली पढ्न थालेँ। चिठीमा लेखिएको थियो, प्रिय साथी सन्देश, सर्वप्रथम त म तपाईँसँग माफ माग्न चाहन्छु। तपाईँको त्यो निश्चल मनसँग मायाको नाटक गरेँ। हुन त म माफीको योग्य त छैन, तैपनि मनमा आशा राखेकी छु माफी दिनुहुन्छ भन्ने। सन्देश, वास्तवमा भन्नुपर्दा तपाईँले लेखेको मेरो पारो कथा पढ्दा तपाईँकै फ्यान बनेकी थिएँ। जब कथाको अन्तिम भाग लेख्नुभयो अनि मैले पढेँ, मेरो मन सम्हालिन सकेको थिएन। मैले तपाईँलाई माया गर्न थालेँ। तपाईँको त्यो नसालु आँखा, तपाईँको त्यो जिउडाल देख्दा मैले तपाईँलाई मेरो राजकुमार बनाइसकेकी थिएँ। तपाईँले अन्त्यतिरको भागमा पारुको तस्बिर मुखमा केरमेर गरेर राख्नु भएको थियो। कसैको अनुरोधपछि तपाईँले तपाईँको पारुको तस्बिर कमेन्टमा अपलोड गर्नुभयो। त्यो तस्बिर जब मैले देखेँ म स्तब्ध भएँ। यिनी त मेरो घर नजिकैको साथी। मलाई तपाईँको पारुलाई तपाईँले लेखेका ती शब्दहरू सुनाउन मन थियो, तर खै किन मनले मानेन। दुईजनालाई जो एकैचोटि सरप्राइज दिन मन लाग्यो। तपाईँलाई फ्रेन्ड रिक्वेस्ट सेन्ड गरेँ। एक असल साथीत्वको नाताले तपाईँले मेरो फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गर्दा मन निकै खुसी भयो। तपाईँसँग भेट हुनु थियो, तपाईँलाई तपाईँको पारुसँग भेट गराउने मन थियो र मलाई लाग्यो तपाईँ साथीको निम्ति मात्र मसँग भेट गर्न आउनुहुन्न, त्यही भएर तपाईँसँग नजिकिनको निम्ति मायाको नाटक गर्न बाध्य भएँ। यसको निम्ति तपाईँसँग माफी माग्न चाहन्छु। हाम्री साथी भाग्यमानी छिन् तपाईँ जस्तो प्रेमी पाउँदा। तपाईँ पनि निकै भाग्यमानी हुनुहुन्छ त्यति असल अनि सुशील मायालु पाउँदा। फेरि पनि भन्दैछु, मलाई माफ दिनुहोस् ल। उही तपाईँको आत्मीय मित्र अनि तपाईँकी फ्यान कविता। उसले यो चिठी पढ्दा हामी दुवैको आँखामा आँसु आयो। साँच्ची साथी कति महान हुन्छन् है, यस्तै साथी सबैको हुन्। फेरि उसले आफ्नो आँखाको आँसु पुस्दै भनी, भयो अब जानुहोस् यहाँबाट। मैले जवाफ दिएँ, किन? उसले मलाई हेर्दै मौन बसी। केही बेरपछि पुनः भनी, म तपाईँको हुन सक्दिनँ। मैले जवाफ दिएँ, किन? उसले फेरि भनी, मेरो विवाहको निधो भइसक्यो। उसले बोलेको झुट प्रत्यक्ष देखिएको थियो। फेरि मैले भने, झुट बोल्न पनि अझै सिकेको छैनस् है पारु। उसले फेरि रुँदै भनी, म कसरी तपाईँको बन्म, किन बुझ्नुहुन्न तपाईँले? तपाईँले धेरै राम्री पाउनुहुन्छ। म त त्यो फुल जुन फुल फक्रिन नपाउँदै ओइलिएकी, तपाईँको त्यो सुन्दर बगैँचामा यो ओइलिएको फुलको कुनै अस्तित्व छैन, बिन्ती जानुहोस्। फेरि मैले भने, किन, के कमी छ र तिमीमा? फेरि उसले रुँदै जवाफ दिई, धेरै कमी छ। फेरि मैले भने, जतिसुकै कमी भए पनि मलाई भरिपूर्ण लागेको छ। उसले फेरि जवाफ दिई, म तपाईँको जीवनसाथी मात्र नभई एउटा घर अझ भनौँ सिङ्गो समाजको बुहारी हुनुपर्छ, मलाई स्वीकार्दैनन्, प्लिज बुझ्नुहोस् न यो कुरा, म यसमै हाँसी खुसी छु। फेरि मैले जवाफ दिएँ, यता सुन, मेरो घरमा जहिले सुन्दरी प्रतियोगिता हुँदैन, मेरो घरमा कहिले फिल्मको सुटिङ हुँदैन, मेरो घरमा कहिले रूपको बारेमा घमण्ड हुँदैन। के तिमी मेरो मम्मी बाबालाई खुसी राख्न सक्दिनौ? मम्मीले बुहारी पानी देऊ त, अनि बाबाले बुहारी एक कप अलि चियापत्ती हालेर चिया देऊ त भनेर भन्दाखेरि बनाएर दिन सक्दिनौ। मेरी बुनुले भाउजू चटपट खाना जम्न, भाउजू भोक लाग्यो अलिकति नास्ता बनाऊँ है भन्दा दिन सक्दिनौ। के तिमी मेरो घरमा पाहुना पाछा आउँदा एक वचन मिठो बोले एक छाक चोखो मिठो खुवाउन सक्दिनौ? मलाई समाजको खुसी भन्दा पनि पहिला मेरो परिवार र मेरो खुसी चाहिएको छ। के समाजको खुसीको लागि म आफ्नो मन रुवाई समाजले रोजेको विवाह गरौँ? हेर पारु, मैले पहिलेदेखि नै भनेको म तिम्रो रूपसँग होइन मनसँग माया गरेको छु। हिजोसम्म त बाँचेको थिएँ तिमी बिना पनि हाँसी खुसी, अब चाहिँ तिमी बिना बाँच्छु जस्तो लागेको छैन। ऊ नाइ नाइ भनिरहेकी थिए। यतिकैमा बाहिरबाट कोही दुई तीनजना मानिसहरू आए। ती मानिस उनका बुबा आमा रहेछन्। मेरो परिचय र यहाँ आउनुको कारण सोधे। मैले पुरै सत्य तथ्य बताइदिएँ। मम्मी बाबाको आँखामा नि खै किन आँसु अडिएको थिएन। मैले सम्झाएँ बुझाएँ। उहाँहरू पनि राजी हुनुभयो। त्यहाँ घर परिवारको सबैको नम्बर लिई नास्ता खाई त्यहाँबाट बिदा भई घर आएँ। पहिलेदेखि नै मम्मी बाबाले आएपछि विवाह गर्ने भन्नुभएको थियो। म असहमत थिएँ। त्यो साँझ मनमा हिम्मत बोकी मम्मी बाबा दिदी भिनाजु सबै एकै ठाउँ राखी कुरा गर्न थालेँ। मैले भने, मम्मी तपाईँलाई बुहारी कस्तो चाहिएको हो? मम्मीले भन्नुभयो, काली होची नराम्री जे जस्तो भए पनि हुन्छ बाबु, तर नकल झकल पार्ने अनि झगडा गर्ने घरको काम नगर्ने चाहिँ हुनु भएन। बाबालाई सोधेँ। बाबाले पनि मम्मीकै जवाफमा सहमति जनाउनु भयो। दिदी भिनाजुलाई सोधेँ। दिदी भिनाजु पनि मम्मीकै जवाफमा सहमति। मैले फेसबुक चलाएको जस्तो गरी एउटा फोटो निकाली देखाएँ। यस्ती केटी हुन्छ त? मम्मीले सुरुमा भन्नुभयो, छ्या डर लाग्दै के भएको अनुहार, नचाहिने तस्बिर नदेखाऊ है। फेरि बाबालाई पारुको पुरानो तस्बिर देखाएँ। यिनी हुन्छन् बाबा? बाबाले भन्नुभयो, हैट तेरो यस्तो थोप्रामा यिनानी आउँछिन् त। फेरि मैले दिदीलाई देखाएँ, हेर यिनी हुन्छ। फेरि दिदीले जवाफ दिए, के भएको छ तँलाई? मैले कतिचोटि भन्या यो मरेको केटीको फोटो नराख भने यसले मान्दै मान्दैन त।
अनि मैले बुटुङटुङ बोल्न सुरुवात गरेँ। सबै यथार्थ कुरा भने मम्मी बाबालाई। मम्मी त्यो उनको जलेको मुहारको तस्बिर हेरी अन्कनाउनु भएको थियो। फेरि मैले सम्झाएँ। मम्मीले भन्नुभयो, समाजले के भन्ला बाबु, भन् त यस्तै ल्याएको भन्छन् कि। मैले भने, मम्मी योभन्दा राम्री पनि पाइन्छ, तर राम्री केटी विवाह गरेर म परदेश ऊ अर्कैसँग गई भने के तपाईँहरू खुसी हुनुहुन्छ? त्यो दिन समाज भन्ने तपाईँहरूको हालत हेरी पक्कै खुसी हुन्छन्। मम्मी खुसी समाजलाई होइन, पहिला आफ्नो घरलाई राख्नुपर्छ। मम्मी बाबालाई धेरै सम्झाएपछि मम्मी बाबा पनि राजी हुनुभयो। त्यो साँझ नै निदो भयो विवाह यही वर्ष गर्ने भन्ने। मैले उता पारुको मम्मी बाबालाई पनि खबर दिएँ, भोलि हामी आउँदैछौँ भने। भोलिपल्टको सूर्यको आगमनसँगै मम्मी बाबा दिदी भिनाजु अनि म बुटवलतर्फको यात्रामा लाग्यौँ। उसको घर पुगी उसलाई मम्मी बाबाले हेर्नुभयो। मम्मी मुख खुम्च्याउँदै हुनुहुन्थ्यो। मैले फेरि सम्झाएँ, एकान्तमा लगी। सबै कुरामा हामी अनि उसको परिवार राजी भयौँ। यत्तिकैमा टीका लगाउने काम आजै गर्ने कुरा भयो। नजिकैको पण्डितलाई बोलाई दुवैजनाको चिना देखायौँ। पण्डितले भन्यो, अहो अझसम्म यस्तो चिना मैले कहीँ देखेको थिइनँ, मलाई डर लाग्यो। अनि सोधेँ, के भयो र पण्डितजी, मिलेन? पण्डित फेरि बोल्नुभयो, होइन बाबु, यत्तिको मिलेको चिना त अझसम्म मैले कतै देखेको थिइनँ, कुनै कुरामा अलिकति तलमाथि छैन। अनि मैले भने, पण्डित बुवा, यो जोडी पहिले नै भगवानले बनाएका हुन्। पण्डितको भनाइअनुसार नै सबै कुरा भयो। असोज 15 गतेलाई विवाह फिक्स भयो। विवाह धुमधामसँग नगरी मन्दिरबाट गर्ने निर्णय भयो। यत्तिकैमा विवाहको मिति तोकी हामी त्यहाँबाट बिदावारी भई घरतर्फ लाग्यौँ। फोनमा फेरि हाम्रो पहिलेको जस्तै घन्टौँ कुरा हुन थाल्यो। एक दिन फोनको क्रममा सोधेँ, कविता कता छिन्? यहीँ छिन्। बाँदरले त कथा नै लेखेको रहेछौ नि, अनि त्यो कथामा के हो नि त्यो लेखेको? कहिले रात बिताउने भयो मसँग, कहिले मैले किस दिएको, अनि खुब पार्वतीसँग अनि अरू केटीसँग जिस्केको नि रहेछौ त। पख्नुहोस् न, विवाह त हुन दिनु, बाँदरलाई एक झापु लाउँछु नि। फेरि मैले जवाफ दिएँ, बाँदर नि कथा लेखेको हो नि, अलिअलि त दिनै पर्यो नि, नत्र पढ्नेले पनि त मजा मान्दैनन् नि। फेरि उनको जवाफ, लाजको मर्नु। फेरि मैले सोधेँ, कविता कहाँ छिन्? उनले भनिन्, घर छिन्। मैले सोधेँ, उनलाई एकचोटि भेटेर धन्यवाद दिन मन थियो, भेटौँ न है। पारुले भने, विवाह अघि मसँग भेट्न हुन्न रे के बाँदर? फेरि मैले भने, मुर्सी तँलाई भेट्ने भनेको हो र मैले कवितालाई पो भेटौँ भनेको हो र? फेरि उसले भने, प्रयास छैन भेट्न, मैले नै दिएकी छु जति दिनुपर्ने त्योभन्दा दोब्बर तेब्बर धन्यवाद, हजुरले विवाहकै दिन दिए हुन्छ। मैले हवस् त नि, हजुरको जो आज्ञा भन्दै फोन राखेँ। असोज 15 नजिकै गयो। खुब आतुर लागेको थियो त्यो दिन मलाई। यताउता मेलोमेसो गर्दा गर्दै विवाहको दिन पनि आयो। बिहान करिब 11 बजे 35 जना जन्तीसँगै विवाह जग्गे बुटवल फुलबारीको मन्दिरमा पुग्यो। जग्गेमा बस्दा यस्तो लागेको थियो कि सायद स्वर्गको राजगद्दी पनि यस्तै सुखमय अनि खुसी भरिएको होला। समय बित्दै गयो। उसको सिउँदोमा सिन्दुर भर्ने बेला आयो। उसको सिउँदोमा एक दरको सिन्दुरसँगै मेरो हात पुग्दा यस्तो लाग्यो कि संसारको सबैभन्दा भाग्यमानी मै हुँ। सिन्दुर लगाई उसलाई मैले आफ्नो बनाई अरू जग्गेको काम सकाई बिदावारी भई घरतर्फ लाग्यो। घरमा आमाहरू रत्यौली खेल्न व्यस्त रहेछन्। हामी घर पुग्न साथ सबै हाम्रो स्वागत गर्न उभिएका रहेछन्। स्वागत गरी भित्र पछि सबैले बुहारीको मुख हेर्न थाले। मुख हेर्ने मध्ये कोहीले मुख हँसिलो गराएका थिएनन्। बाहिर निस्केँ। म बाहिर निस्कँदा कसैले गफ गरेको सुने। होइन, कमलालाई के भएको, यति राम्रो सुकिलो छोराको विवाह यस्ती अनुहार बिग्रेकीलाई गरिदिएर। फेरि त्यहाँ मध्ये कसैले मुख खोल्यो, छोराको रोजाइ हो अरे के? त्यहाँ कसैले यो घरको बुहारी राम्री भनेका थिएनन्, किनकि उनीहरूले मात्रै मुहार देखेका थिए। एउटी गाउँले आमै खुब नराम्रो नराम्रो यस्तो त्यस्तो भन्दै थिइन्। मैले सुनिरहेको थिएँ। यतिकैमा त्यही आमैले पानी मागिन् र पानी लिएर म गएँ। नयाँ जगमा भित्र पानीमा धुलो हालेर लिएर गएँ। आमैले भनिन्, बेहुलो बाबु नै आउनुभएको? के विवाह गरेको बाबु त्यस्तो? त्योभन्दा त मैले देखाएको केटी नै राम्री थिइन् त। यत्तिकैमा मैले पानी पिउनुस् भनी पानी दिएँ। पानी उनको हातमा दिने बित्तिकै भनिन्, छ्या कति फोहोर पानी हो। अनि मैले जवाफ दिएँ, जग त राम्रो अनि सफा छ त। फेरि उसले भनिन्, बाहिर राम्रो भएर हुन्छ त? मैले जवाफ दिएँ, अनि मेरी श्रीमतीलाई किन नराम्री भन्नुभएको त नि? आमै, बाहिरबाट राम्रो देखिने सबै चिज भित्रबाट पनि राम्रै छ भन्न सकिन्न, त्यसै नबोल्नु होला। यति भनिसकेपछि उनी चुप लागिन्। कोही थिएनन् त्यहाँ वाह भन्ने। सबैको त्यस्तो प्रतिक्रिया पाउँदा मम्मी बाबा पनि उदास हुनुहुन्थ्यो। त्यो दिनसँगै बिस्तारै हाम्रो जिन्दगी चल्न सुरु भयो। आज विवाह गरेको पनि 2 वर्ष हुन लागेछ। मेरी पारुको प्लास्टिक सर्जरी गरी पहिलाको भन्दा अलि विशेष भएको छ अनुहार।
मम्मी बाबा निकै खुसी हुनुहुन्छ लक्ष्मी जस्तो बुहारी पाएकोमा। मेरो घरमा कहिले झगडा भएको छैन। सासू बुहारी आमा छोरी बनी बसेका छन्। हामीले सानी भुन्टी छोरी पाएका छौँ, जुन छोरीको नाम आगमन राखेका छौँ। बिहेको दिन छ्या भन्नेहरू आज बोल्दैछन्, कमला त कति भाग्यमानी है, लक्ष्मी जस्तै बुहारी पाएकी छिन्, कति सुशील, कति सभ्य, यस्तै बुहारी हामीले पाए त।